हामीले अबका 3 दिन, आज बुधबारको दिन, आज बुधबार, बिहिबार, शुक्रबार 3 दिन हामीले बिहानमा यो अब्जेक्टिभ क्लासलाई कन्टिन्यू गर्छौँ। त्यस पछाडि आइतबार, सोमबार, मङ्गलबार 3 दिन बिहानको क्लासमा मिसिलको क्लासेसहरू हामीले गर्छौँ। त्यही भएर हप्तामा हामी मिसिल क्लास र अब्जेक्टिभ क्लासहरू सँगसँगै लिएर जान्छौँ। 3 दिन अब्जेक्टिभ क्लास र 3 दिन मिसिल क्लास। त्यसकारण तपाईँहरूले चाहिँ अब त्यही अनुसार आफ्नो यसो माइन्ड मेकअप, आफूले बोक्ने कन्टेन्टहरू, के अरे यो सब्जेक्ट म्याटरहरू त्यो अनुसार तपाईँहरूले चाहिँ बोकिराख्नु होला। अब आज हामीले यो संवैधानिक कानुनबाट प्रारम्भ गर्छौँ। संवैधानिक कानुन जुन चाहिँ बार लाइसेन्सको इक्जाममा अलि बढी महत्त्वका साथ सोधिरहेको हुन्छ। यसको कोर्स कन्टेन्ट अलि बढी छ अरू विषयवस्तुहरूभन्दा। 31वटा विषयवस्तुहरूभन्दा मूलत यो कन्स्टिट्युसनल लबाट प्रश्नहरू अलि बढी सोधिरहेको छ। त्यसकारण हामीले यसबाटै भएका प्रश्नहरूलाई आधार मानेर हामीले प्रारम्भ गरौँ। तपाईँले कोर्स अफ कन्टेन्ट हेर्नुभयो भने संवैधानिक कानुनबाट चाहिँ के के विषयवस्तुहरू राखिएको छ भनेर यसमा चाहिँ हामीले पढ्नुपर्ने एउटा नेपालको संविधान, 2072 सालको संविधान, कम्तीमा यो विषयवस्तुलाई हामीले अलिकति डिटेली थरोली सबै विषयवस्तुहरू यसबाट कण्ठ पार्ने हिसाबले हामीले तयारी गर्छौँ। नेपालका संविधानका सम्पूर्ण व्यवस्थाहरू इक्जाम पोइन्ट अफ भ्यूबाट जे जे महत्त्वपूर्ण छन् ती सबै कन्टेन्टहरू त्यस विषयमा हामीले जानकारी लिन्छौँ। त्यस पछाडि संविधानका आधारभूत पक्षहरू भनेर भनिएको छ। संविधानका आधारभूत पक्षहरू भनेर चाहिँ यसमा धेरै कुराहरू होइन, मूलत केही विषयवस्तुहरू जस्तो संविधानवादका कुराहरू यसमा चाहिँ के कस्तो पर्छन् भन्ने विषय चाहिँ एउटा हामीलाई त्यसको अवधारणा, यसको कन्सेप्चुअल आइडिया छ कि छैन भनेर हामीले त्यो हेर्छौँ। त्यस पछाडि संवैधानिक कानुनका सिद्धान्तहरू, केही सिद्धान्तहरूको जगमा प्रत्येक संविधान निर्माण भएका हुन्छन्। ती संविधानको आधारहरू अथवा प्रत्येक संविधान निर्माण गर्नुको पछाडिका आधारहरू, संविधानलाई व्याख्या गर्नु पछाडिका आधारहरू, कुनै पनि संविधानलाई हामीले अदालतबाट व्याख्या गर्दै गर्दा केही आधारभूत सिद्धान्तलाई कन्सिडर गरेर त्यसलाई व्याख्या गरिएको हुन्छ। त्यसको इन्टरप्रिटेसन केही प्रिन्सिपलका आधारमा गरिएको हुन्छ, गरिन्छ पनि, त्यो अभ्यासमा हामीले देखिन्छ पनि। त्यही भएर त्यसका सिद्धान्तहरू के हुन् जसका आधारमा चाहिँ संविधानको व्याख्या हुन्छ भनेर सामान्यतया ती संवैधानिक कानुनका सिद्धान्तहरूभित्र पर्ने कुराहरू हुन्। बार काउन्सिलले दिएको यो सिलेबस, ब्रेकडाउन गरेको सिलेबस। त्यस पछाडि मौलिक हक अधिकार त अब नेपालको संविधानभित्रै परिहाले, यसलाई छुट्टै हामीले थप पढ्नु परेन, नेपालको संविधानभित्रै पढ्ने कुरा हो। र न्यायपालिका सम्बन्धी व्यवस्था जुन भाग 11 को व्यवस्था छ संविधानमा, त्यो न्यायपालिकाको व्यवस्था पनि हामी नेपालको संविधानभित्रै पढ्छौँ। र त्यस पछाडि सार्वजनिक सरकारको विवाह सम्बन्धी विषय जुन संविधानको धारा 133 को विषयवस्तुहरू छ, मूलत सर्वोच्च अदालतले चाहिँ त्यो इन्जोय गर्ने जुन राइट छ अथवा त्यो जुन क्षेत्राधिकार छ, जुरिस्डिक्सन छ, सामान्यतया त्यो जुरिस्डिक्सनभित्र के के पर्छ भन्ने चाहिँ विषयवस्तुहरू सार्वजनिक सरकारको विवाह सम्बन्धी विषयवस्तु त्यहाँभित्रको त्यसलाई पनि थरोली हेर्छौँ। त्यसकारण यसो हेर्दाखेरि चाहिँ ओभरअल संविधानबाट हामीले पढ्नुपर्ने कुरा के के रहेछ भनेर हेर्दाखेरि एउटा नेपालको संविधानका सबै व्यवस्थाहरूलाई हामीले पढ्ने हो, जे जे व्यवस्थाहरू छन् संविधानमा उल्लेख भएका, एउटा त्यो भयो। र अर्को चाहिँ संविधानसँग सम्बन्धित सिद्धान्तहरू के छन् भनेर मूलत दुईवटा विषयलाई हामीले, एउटा सैद्धान्तिक पाटो संविधानभित्र पढ्नुपर्ने र अर्को चाहिँ संविधानका प्रावधानहरूलाई बढी प्रायोरिटी दिनुपर्ने। अब यसका आधारमा, यो ती कोर्सका आधारमा चाहिँ तपाईँले बार लाइसेन्सको इक्जामलाई हेर्नुभयो भने मूलत 31औँ अधिवक्ता तह र 32औँ अधिवक्ता तहमा हेर्नुभयो भने प्रश्नहरू के आए त संविधान यति कोर्सबाट, यो जुन कोर्स निर्धारण गरेको छ बार काउन्सिलले, यो कोर्सबाटै कस्ता प्रश्नहरू आउँदा रहेछन् त, सोद्धा रहेछन् त भनेर हेर्नुभयो भने मैले पहिला तपाईँहरूलाई 31औँमा के सोधिएका थिएँ भनेर देखाउँछु, त्यस पछाडि मैले तपाईँहरूलाई 32औँमा के सोधिएका थिएँ भनेर देखाउँछु। पहिलो 31औँमा तपाईँले हेर्नुभयो भने 80 सालमा भएको इक्जाममा पहिलो प्रश्न के सोधिएको थियो भन्दा संविधानबाट नेपालको संविधान अनुसार राष्ट्रलाई गम्भीर र दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन कसरी हुन्छ भनेर कुनै पनि ट्रिटिजहरू जसले चाहिँ नेपालको कुनै गम्भीर अथवा दीर्घकालीन असर पार्दैन त्यस्ता खालका ट्रिटिजहरूलाई चाहिँ यदि नेपालको संसदले अनुमोदन गर्नु पर्यो भने कसरी अनुमोदन गर्ने हो, रेटिफाई कसरी गर्ने हो। त्यसकारण पहिलो यसको चाहिँ अप्सनमा थियो सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट, सङ्घीय संसद भनेको माथिल्लो र तल्लो दुवै संसदलाई जोडेर, दुईटै सदनलाई जोडेर भनिएको सदन, त्यो सङ्घीय संसदको माथिल्लो र तल्लो अथवा चाहिँ दुवै जोडेर टोटल जति पनि त्यहाँ मेम्बर छन् त्यसको चाहिँ 2/3बाट पारित हुने हो कि अथवा सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको साधारण बहुमतबाट, जेनरल मेजोरिटीबाट हो कि 2/3 मेजोरिटीबाट हो कि अथवा प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट अथवा त्यो दुईटै संसदलाई नजोडेर केवल प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ्समा जति त्यहाँ चाहिँ प्रेजेन्ट हुनुहुन्छ त्यसको चाहिँ जेनरल मेजोरिटीबाट हो कि अथवा प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट भनेर चाहिँ सामान्यतया यसरी चाहिँ सोधिएको छ। उस्तै उस्तै राखिएको छ घर घर नम्बर, तर यसको चाहिँ सब सही जवाफ के हो भनेर सोधिएको थियो। यो प्रश्न चाहिँ संविधानको प्रश्न पनि हो, तर यो प्रश्न अन्तर्राष्ट्रिय कानुनको प्रश्न पनि हो।
त्यसकारण चाहिँ यो अझ बढी अन्तर्राष्ट्रिय कानुनको प्रश्न हो। संविधानमा छ भनेर मैले यहाँ संविधानको प्रश्न भनेर राखेको हो। तर संविधान पढ्दाखेरि हामीले कुनै पनि कानुनको अन्य कानुनका विषयहरू फरक नपारेर संविधानलाई नै हामीले पुरै पढ्दाखेरि चाहिँ अरू विषयसँग जोडिन्छ भने पनि त्यो पनि महत्त्वपूर्ण, त्यहीँबाट हामीलाई त्यहीँ अब एकपटक पढ्यो भने त्यहीँबाट लाभदायक भइहाल्यो। त्यसकारण चाहिँ पढ्दाखेरि हामी त्यसरी पढे पनि यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित प्रश्न हो। कुनै पनि ट्रिटिजहरूको हामीले रेटिफाई गर्दाखेरि नेपालको पार्लियामेन्टले कसरी रेटिफाई गर्छ, जसले चाहिँ जुन जस्ता खालका ट्रिटिजहरू जसले चाहिँ दीर्घकालीन रूपमा असर पार्दैन त्यो ट्रिटिजहरूको रेटिफिकेसन कसरी हुन्छ भनेर सामान्यतया त्यसरी सोधिएको प्रश्न हो एउटा यो प्रश्न। यो चाहिँ मूलत अन्तर्राष्ट्रिय कानुनको प्रश्न, मैले संविधानको भनेर पनि यहाँ तानेको हो। अर्को चाहिँ देशमा सङ्कटकाल घोषणा भएको अवस्थामा, यो त नितान्त संविधानको प्रश्न हो, संविधान कानुनबाटै प्रश्न दिएको प्रश्न। देशमा सङ्कटकाल घोषणा भएको अवस्थामा देहायको मध्ये कुन अधिकार सङ्कुचन गर्न सकिन्छ? यदि राज्यमा चाहिँ सङ्कटकाल घोषणा भयो, एमर्जेन्सी घोषणा भयो, एमर्जेन्सी घोषणा गर्ने राष्ट्रपतिले हो, त्यो राष्ट्रपतिले एमर्जेन्सीको स्टेट यदि घोषणा गर्नुहुन्छ भने त्यो स्टेजमा चाहिँ सामान्यतया कुन कुन अधिकार हनन हुन्छन्, कुन अधिकार हनन हुँदैनन्, कुनलाई हामीले सङ्कुचित गर्न पाइन्छ, कुनलाई पाइँदैन। सङ्कटकालको अवस्थामा पनि सङ्कुचन गर्न नपाइने अधिकारहरूको त्यहाँ चेकलिस्ट छ, धारा 273 हेर्नुभयो भने। अनि सङ्कुचन गर्न पाइने अधिकारहरूको पनि त्यहाँ चेकलिस्ट छ, के के गर्न पाइन्छ, के के गर्न पाइँदैन। यहाँ प्रश्न के भयो भन्दा सङ्कुचन गर्न चाहिँ कसलाई सकिन्छ, हामीले त्यसलाई इन्टरफेयर गर्न अथवा चाहिँ त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ सीमित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ धर्म सम्बन्धी हक हो कि शिक्षा सम्बन्धी हक हो कि रोजगार सम्बन्धी हक हो कि स्वच्छ वातावरण सम्बन्धी हक, कुन अधिकार सङ्कुचन गर्न चाहिँ सकिन्छ? तीनमध्येको एउटा चाहिँ सकिन्छ, तिनवटा चाहिँ सकिँदैन। चारवटा मध्येको एउटा चाहिँ सङ्कुचन गर्न सकिन्छ राज्यमा सङ्कटकाल घोषणा हुँदा पनि, तर बाँकी तिनवटा चाहिँ सकिँदैन। त्यही भएर यो इमर्जेन्सी पावरको स्टेजमा सामान्यतया कुन अधिकार सङ्कुचन हुँदा रहेछन्, कुन हुँदा रहेछन् भन्ने चाहिँ हाम्रो यो जानकारी लिनुपर्ने विषयवस्तु यहाँबाट देखिन्छ। त्यस पछाडि नेपालको संविधानले अपराध पीडितलाई के कस्तो हकको व्यवस्था गरेको छ भनेर चाहिँ सोधेको छ। Right to victim of crime के के छ, उनीहरूलाई चाहिँ के के राइट दिएको छ, भिक्टिम अफ क्राइमहरूलाई दिएका अधिकारहरू के के हुन् भनेर संविधानले व्यवस्था गरेको छ। यसमा चाहिँ पहिलो, आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारवाही सम्बन्धी जानकारी पाउने हक। जुन मुद्दामा चाहिँ आफू पीडित हो, आफू पीडित भइएको हो, त्यो पीडित भइएको मुद्दाको बारेमा चाहिँ त्यसको अनुसन्धान तहकिकात कहाँ पुग्यो भनेर जानकारी प्राप्त गर्ने हक। दोस्रो, सामाजिक पुनर्स्थापनाको हक, होइन, सोसाइटीमा फेरि त्यसमा चाहिँ पुनर्स्थापना प्राप्त गर्ने हक। त्यस पछाडि क्षतिपूर्ति सहितको न्याय पाउने हक, कम्पेन्सेसन सहितको चाहिँ जस्टिस पाउने हक र माथिका सबै कुन हो भनेर सोधिरहेको छ। यो प्रश्न नेपालको संविधानबाट पनि हो र यो प्रश्न उता भिक्टिमोलोजीबाटको पनि प्रश्न हो। किन भन्दाखेरि भिक्टिम अफ क्राइमलाई दिइने अधिकारका कुराहरू, उनीहरूलाई भएका हकका कुराहरू चाहिँ भिक्टिमोलोजीबाट पनि यो प्रश्न पर्ने गर्छ। त्यही भएर संविधान र भिक्टिमोलोजी दुवैबाट प्रश्न पर्ने प्रश्न हो यो। हामीले पढ्दाखेरि चाहिँ मूलतः भिक्टिमोलोजीकै प्रश्न भनेर पढ्छौँ, तर संविधानमा भएको कारणले गर्दाखेरि संविधानकै प्रश्न हो भनेर मैले यहाँ राखेको। नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हकको प्रत्याभूति गरिएको छ भनेर चाहिँ राइट टु कन्स्टिट्युसनल रेमेडी भनेर कुन धारामा सोधिएको छ। त्यही भएर यसरी कुनै अधिकारको चाहिँ व्यवस्था कुन धारामा छ भनेर पनि सोध्न सक्छ। तपाईँहरूले धारा पनि सबै याद गर्नुपर्ने हुन्छ। त्यही भएर मौलिक हकका धारा त हामीले कुनै पनि बाँकी नराखिकन कुन धारामा के छ भनेर चाहिँ एकचोटि फेरि हामीले त्यसलाई याद गर्ने प्रयास गर्छौँ। हामीले आफूले कलेजमा पढ्दाखेरि पनि त्यसलाई याद राखेका थियौँ होला, तर यहाँ अब हामीले इन्ट्रान्स लाइफ के अरे यो लाइसेन्सको हिसाबमा चाहिँ हामीले कम्तीमा कुन धारामा के छ भन्ने कुरा चाहिँ सामान्यतया हामीले अध्ययनको विषयवस्तु बनाउँछौँ र त्यो याद पनि गर्छौँ हामीले। त्यस पछाडि नेपालमा प्रधानमन्त्री सहित बढीमा कतिजनाको मन्त्री परिषद रहने व्यवस्था छ भनेर जुन काउन्सिल अफ मिनिस्टर फर्मेसन हुन्छ नेपालको संविधानको धारा 76 त्यो व्यवस्था गरिएको छ, होइन, मन्त्री परिषदको गठन कसरी हुने भनेर। त्यहाँ चाहिँ मन्त्री परिषदको गठन हुने बेलामा प्रधानमन्त्री पहिला चयन हुन्छन् राष्ट्रपतिबाट, राष्ट्रपतिबाट प्रधानमन्त्रीको नियुक्ति भइसके पछाडि अनि त्यस पछाडि उनले जुन क्याबिनेट फर्म गर्छन् त्यो क्याबिनेट फर्म गर्दाखेरि चाहिँ कति सङ्ख्यासम्म चाहिँ निर्माण गर्न पाइन्छ त्यो क्याबिनेट, होइन, त्यो मन्त्री परिषदको भएका सदस्यहरू, मन्त्री परिषदमा भएका सदस्यहरू कतिसम्म हुन पाइन्छन्, कतिजनासम्म हुन पाइन्छन्, इन्क्लुडिङ राज्यमन्त्री पनि त्यसमा इन्क्लुड नै हुने हो, राज्यमन्त्री एक्सक्लुड हुँदैनन्, राज्यमन्त्री समेत इन्क्लुड हुन्छन् त्यसमा। त्यो सबै जोडेर कतिसम्मको अब त्यो नम्बर सङ्ख्यामा बनाउन पाइने भनेर प्रश्न चाहिँ संविधानबाट सोधिएको प्रश्न। नेपालको संविधान अनुसार निम्नमध्ये कुन व्यवस्था संशोधन गर्न सकिँदैन? धारा 274 को व्यवस्था हो। त्यसमा चाहिँ के संशोधन गर्न सकिन्छ, के संशोधन गर्न सकिँदैन भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। सामान्यतया यो सजिलो हो, हामीले पढ्दै आइरहेका विषयवस्तु, नयाँ विषयवस्तु होइन। त्यसमा चाहिँ के संशोधन गर्न मिल्छ भनेर चाहिँ सामान्यतया अथवा के संशोधन गर्न सकिँदैन भनेर जेसुकै सोधे पनि प्रश्नहरू यसो सोधेको थियो यहाँभन्दा अगाडि। नेपालको सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौम सत्ताको प्रतिकूल हुने, त्यस पछाडि प्रदेशको सिमाना परिवर्तन सम्बन्धी व्यवस्था, स्थानीय तथा प्रदेश बीचको सिमाना सम्बन्धी व्यवस्था, माथिका सबै कुन चाहिँ संशोधन गर्न सकिँदैन भनेर सोधेको छ। मूलत चारवटा विषयवस्तुहरू संविधानमा संशोधन गर्न सकिँदैन। त्यसकै आधारमा चाहिँ हामीले यसको जवाफ के हो भनेर खोज्ने हो। त्यस पछाडि संवैधानिक इजलासमा प्रधान न्यायाधीशसहित कतिजना न्यायाधीश रहन्छन् भनेर चाहिँ अर्को एउटा प्रश्न, धारा 137 को व्यवस्था नेपालको संविधानमा, जहाँ चाहिँ संवैधानिक इजलासको व्यवस्था गरिएको छ। सर्वोच्चमा रहने एउटा इजलास संवैधानिक इजलास हो, त्यो संवैधानिक इजलासमा कतिवटा न्यायाधीश रहन्छन् भनेर सोधिएको छ, सामान्यतया प्रधान न्यायाधीशलाई समेत जोडेर। यो प्रश्न पनि संविधानको प्रश्न भयो। नेपालको संविधानको कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था रहेको छ भनेर यसरी कुन हक कुन धारामा छ भनेर पनि पर्टिकुलर हकको बारेमा पनि सोधिरहेको छ प्रश्न। त्यस पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदावधि कति वर्ष हुन्छ भनेर पनि सोधिरहेको छ। कुनै अब संवैधानिक निकायका पदाधिकारीहरूको उनीहरूको टेन्योर कति हो भनेर पनि एउटा महत्त्वपूर्ण विषय बन्दो रहेछ संविधानबाट भनेर तपाईँले यसो ख्याल गर्नु पर्यो यी प्रश्नहरूलाई हेरेर। संवैधानिक नियुक्तिमा संसदीय सुनवाई हुनुपर्ने व्यवस्था कुन कानुनले प्रारम्भ गरेको हो भनेर चाहिँ जुन हामीले नयाँ अभ्यास ल्याएका छौँ, संवैधानिक नियुक्तिमा संसदीय सुनवाई हुनुपर्ने जुन व्यवस्था छ, यो संसदीय सुनवाईको व्यवस्था चाहिँ हामीले कहिलेबाट प्रारम्भ गरेका हौँ, नेपालमा हामीले अभ्यास गर्दाखेरि त्यसको सुरुवात कहिलेबाट गरेका हौँ भनेर चाहिँ नेपालको संविधानबाटै हो कि नेपाल अधिराज्यको संविधान 2047बाट हो कि अथवा संवैधानिक परिषद ऐनबाट हो कि नेपालको अन्तरिम संविधान हामीले ल्याएदेखि हो कि कहिलेदेखि हो भनेर सामान्यतया यो प्रश्न पनि सोधिरहेको छ। त्यस पछाडि क्षेत्रीय अदालत विघटन भएपछि सो अदालतमा विचाराधीन मुद्दाहरू कुन अदालतमा स्थानान्तरण भएका थिए भनेर हामीसँग 2047 सालको संविधान जारी हुनुभन्दा अगाडिको व्यवस्था हो क्षेत्रीय अदालत रहने व्यवस्था। 2047 सालको संविधान जारी भइसके पछाडि क्षेत्रीय अदालतहरू गाभिएका थिए, क्षेत्रीय अदालतका मुद्दाहरू गाभिएका थिए। किन भन्दाखेरि क्षेत्रीय अदालत हुने बेलामा चार तहको हाम्रो न्यायालय थियो भने क्षेत्रीय अदालतहरू हटिसके पछाडि हामीले तीन तहको न्यायालय बनाएका थियौँ। हामीले जिल्ला अदालत, हामीले पुनरावेदन अदालत र हामीले सर्वोच्च अदालत बनाएका थियौँ 47 सालको संविधानमा। तर 47 सालको संविधान जारी हुनुभन्दा अगाडिका व्यवस्था हेर्नुहुन्छ भने चार तहको न्यायालय थियो, जिल्ला अदालत, त्यस पछाडि के थिए, ओके अञ्चल अदालत, अनि क्षेत्रीय अदालत, बल्ल सर्वोच्च अदालत। अनि त्यो हुँदाखेरि चाहिँ चार तहको हामीले घटाएर त्यसमा चाहिँ अब जुन क्षेत्रीय अदालतका मुद्दाहरू थियो त्यो चाहिँ कहाँ सार्यौँ हामीले, सर्वोच्चमा ल्यायौँ कि हामीले पुनरावेदनमा ल्यायौँ भन्ने नै हो प्रश्न। अब 12 नम्बरको जिल्ला अदालतलाई दिएका मध्ये कुन क्षेत्राधिकार हुँदैन भनेर सामान्यतया बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्ने, निषेधाज्ञाको जारी गर्ने है आदेश, त्यस पछाडि परमादेशको रिट जारी गर्ने अथवा माथिका सबै कुन चाहिँ क्षेत्राधिकार हुँदैन भनेर चाहिँ सोधिएको प्रश्न हो। यो चाहिँ 31औँमा सोधिएका थिए, 31औँका प्रश्नहरू हुन्। मूलत 12वटा जति प्रश्न परेका थिए, तर 12वटामा केही प्रश्न चाहिँ एक्सक्लुड गर्ने प्रश्नहरू हुन्। जस्तो अब अघि मैले तपाईँहरूलाई भने सन्धिको अनुमोदनका कुराहरू अथवा भिक्टिमोलोजीका कुराहरू त्यहाँ एक्सक्लुड गर्दाखेरि करिब करिब 8वटा प्रश्नहरू चाहिँ यिनीहरू चाहिँ त्यो एब्सोल्युटली संविधानबाटै सोधिएका प्रश्नहरू हामीले हेऱ्यौँ भने 8वटा प्रश्न जस्तो देखिन्छ। अब 32औँमा हेरौँ त्यसो भए के सोधियो भनेर। 32औँमा हेर्दाखेरि नेपालको संविधान बमोजिम राष्ट्रिय हितका आधारभूत विषयभित्र कुन विषय पर्दैन, यो चाहिँ गएको सालमा सोधिएका प्रश्नहरू है। 32औँमा नेपालको संविधान बमोजिम राष्ट्रिय हितका आधारभूत विषयभित्र कुन विषय पर्दैन, त्यो हुँदाखेरि राष्ट्रिय हित हाम्रा के के छन् भनेर चाहिँ जान्नु पर्यो हामीले। अब नेपालको संविधानमा गरेको व्यवस्था अनुसार नै यो सोधिएको प्रश्न हो। राष्ट्रिय हित चाहिँ नेपालको संविधानको धारा तपाईँले 5मा गएर हेर्नुभयो भने अहिले पनि राष्ट्रिय हितका विषयहरू के के छन् भनेर त्यहाँ देखिन्छन्। त्यसकारण चाहिँ त्यसमा राष्ट्रिय हित चाहिँ के के हुन् भनेर चाहिँ एउटा हामीले जान्नुपर्ने यो पढाइराखिएको विषयवस्तु हो। हामीले संविधान पढ्दाखेरि नछुटाइकन पढिने विषयवस्तु हो राष्ट्रिय हितका विषयवस्तुहरू। त्यही भएर नेपालको स्वतन्त्रता राष्ट्रिय हितको विषयवस्तु हो कि होइन, भौगोलिक अखण्डता राष्ट्रिय हितको विषयवस्तु हो कि होइन, सिमानाको सुरक्षा राष्ट्रिय हितको विषयवस्तु हो कि होइन, सामाजिक समृद्धि, यो चारवटा मध्ये चाहिँ कुन चाहिँ राष्ट्रिय हितको विषयवस्तु होइन, तिनवटा चाहिँ राष्ट्रिय हितका विषयवस्तुहरू हुन्, कुन चाहिँ होइन भनेर हेर्दाखेरि अब त्यो चेकलिस्ट नै संविधानको धारा 5मा हेर्ने, त्यो 5मा हेर्दाखेरि चाहिँ कुन कुरा चाहिँ 5मा छैन, तिनवटा कुरा 5मा छन्, बाँकी एउटा कुरा चाहिँ छैन। संविधानको धारा 5मा संविधानको हार्ड कपी नै किनेर पढ्दा हुन्छ। अब एउटा पुरानो छ भने आफूसँग त्यो अब भइहाल्यो, नभए यदि छैन तपाईँहरूसँग भने त एउटा संविधानको हार्ड कपी नै किनेर पढ्नुभयो भने सजिलो पनि हुन्छ। अब केही कन्टेन्ट जस्तो नोटका हिसाबले त पढ्ने छँदैछ आफूले, हामीले क्लासमा छलफल पनि गरिहाल्छौँ, समस्या त हुँदैन। तर संविधान र संहिता त तपाईँलाई पछि उसमा लिन पनि मिल्छ मस्यौदा लेख्ने बेलामा, अनि त्यो हुँदाखेरि त संविधान र संहिताहरू त किनिराखे भयो, अहिलेको अपडेट भएका संहिताहरू र संविधान त अपडेट केही भएको छैन, त्यसलाई त अब जुनसुकै भए पनि आफूलाई केही फरक परेन। अब नेपाल बार एसोसिएसन र प्रधानमन्त्रीको सिफारिसमा, नेपाल बार एसोसिएसन र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त न्याय परिषद सदस्यहरूको पद निम्नमध्ये कस्तो अवस्थामा रिक्त हुँदैन?
न्याय परिषद भन्ने जुन निकाय छ, त्यो न्याय परिषद भन्ने निकायमा रहने 5 जना हुन्छन्। त्यो 5 जना मध्येको 2 जना चाहिँ एकजना नेपाल बार एसोसिएसनको सिफारिसमा त्यहाँ नियुक्त हुन्छन्, अर्को प्रधानमन्त्रीको सिफारिसमा नियुक्त हुन्छन्। 2 जना न्याय परिषदमा त्यस्ता सदस्यहरू छन् जो चाहिँ एउटा नेपाल बारबाट अर्को प्रधानमन्त्रीको सिफारिसमा, खास परिवर्तन हुने, चेन्ज हुने सदस्य पनि यिनै हुन्। बाँकी 3 जना त तपाईँको जो प्रधान न्यायाधीश आयो त्यो अध्यक्ष भइरहेको छ होइन, जो चाहिँ अब कानुन मन्त्री त्यसमा पनि भइहाले र वरिष्ठतम न्यायाधीश अब यिनीहरू छन्। यिनीहरू के हो भन्दाखेरि जो आए उनीहरू रहने हुन्, पदबाट जो गए फेरि उनीहरू नरहने हुन्। र यिनीहरू अब तर यो दुईजनाको चाहिँ फेरि नितान्त सिफारिस र नियुक्ति हुने हो। यिनीहरूको पदावधि कति हुन्छ अथवा के तलको कुन अवस्थामा चाहिँ रिक्त हुँदैन यिनीहरूको पद भनेर सोधिरहेको छ। पहिलो, राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा त्यो बेलामा रिक्त हुन्छ कि हुँदैन भन्ने प्रश्न हो, होइन, कुनमा चाहिँ हुँदैन भन्ने प्रश्न हो। त्यसरी उमेर 65 वर्ष पुरा भएमा, निजको मृत्यु भएमा, नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय पाएमा, यो तिनवटा मध्ये अरू तिनवटा अवस्थामा चाहिँ ठिकै हुन्छ, रिक्त हुँदैन। तर एउटा अवस्थामा चाहिँ होइन, तिनवटा अवस्थामा चाहिँ रहिराख्ने भयो होइन, एउटामा चाहिँ रिक्त नहुने भयो, कुनमा चाहिँ रिक्त हुँदैन भनेर चाहिँ हो। तिनवटा अवस्थामा रिक्त हुनसक्छ, एउटामा चाहिँ हुँदैन। चारवटा मध्ये तिनवटामा रिक्त हुन्छ, हुन्छ नै हुन्छ यो तिनवटामा त। तर एउटा यस्तो कन्डिसन आयो, त्यो कन्डिसनमा चाहिँ रिक्त हुँदैन। त्यो कन्डिसन कुन हो यो चारवटा मध्ये भनेर सामान्यतया रिक्त नहुने कन्डिसन, खाली नहुने, त्यो पद खाली चाहिँ हुँदैन है। यो कुनै इन्सिडेन्ट भए पनि त्यो पद चाहिँ खाली हुँदैन यो चारवटा मध्ये कुनै इन्सिडेन्ट भए पनि भनेर सोधिएको हो होइन। त्यस पछाडि कुन अवस्थामा हेर्नुहोस् है, 3 नम्बरको, अब कुन अवस्थामा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र प्रयोग हुन्छ? सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रको प्रयोग संविधानको धारा 133 मा उल्लेख भएको छ होइन। असाधारण अधिकार क्षेत्र प्रयोग गर्छ सर्वोच्चले। मूलत यो चाहिँ अब यहीँ छँदैछ कुन अवस्थामा हुन्छ भनेर, यसमा भनिन कुन अवस्था हुन्छ, पछि हामी छलफल गरौँला। क नम्बर, मौलिक हकको प्रचलन गर्न अर्को उपचारको व्यवस्था नभएको अवस्था। मौलिक हकको प्रचलन गर्नुपर्नेका लागि अर्को अवस्था छैन भने सर्वोच्चले असाधारण अधिकार क्षेत्र प्रयोग गर्ने हो कि एक। दोस्रो, अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त भएको अवस्थामा, अर्को उपचारको व्यवस्था छ तर त्यो चाहिँ पर्याप्त छैन, त्यो चाहिँ पुग्नेवाला छैन त्यो हकलाई सुनिश्चित गर्नका लागि, यो अवस्थामा हो कि, अथवा सार्वजनिक हक वा सरकारको विवाद समावेश भएको अवस्थामा, यो अवस्थामा पो प्रयोग गर्ने हो कि असाधारण अधिकार क्षेत्र, अथवा माथिका सबै। धारा 133 को उपधारा 1 हेर्नुभयो भने त्यहाँ चाहिँ ठ्याक्कै त्यो व्यवस्था देख्नुहुन्छ है। त्यसमा कुन अवस्थामा चाहिँ असाधारण अधिकार क्षेत्र प्रयोग हुन्छ भनेर तपाईँले त्यहाँ देख्नुहुन्छ। यसरी पनि प्रश्न सोध्ने भयो। त्यस पछाडि 4 नम्बरमा हेर्नुहोस्, प्रधानमन्त्री नियुक्त भएको कति वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न सकिँदैन? एकपल्ट प्रधानमन्त्री नियुक्त भइसके पछाडि अविश्वासको प्रस्ताव हामीले कति वर्षसम्म ल्याउन सकिएन भनेर चाहिँ हो। अब यो अविश्वासको प्रस्तावका कुराहरू पनि हामीले पछि डिटेल हेर्छौँ, कति वर्षसम्म ल्याउन सकिएन, अनि एकपटक ल्याइसके पछाडि त्यो फेल भयो भने फेरि कति समयसम्म ल्याउन सकिएन है। अविश्वासको प्रस्ताव सामान्यतया हामीले त्यो व्यवस्था पनि हामीले हेर्छौँ संविधानमा। अर्को चाहिँ नेपालको संविधानमा कुन कुन प्रकृतिका नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको छ, हामीले कति प्रकारका नागरिकताहरू प्रदान गरिरहेका छौँ, अहिलेको नागरिकता सम्बन्धी व्यवस्था कस्तो छ, नेपालको संविधानको भाग 2 मा गएर तपाईँले हेर्नुभयो भने नेपालमा नागरिकता सम्बन्धी व्यवस्थाहरू हामीले त्यहीँ उल्लेख गरेका छौँ। वंशजको दिन सकिने हो कि नेपालको नागरिकता सम्बन्धी कुन कुन नागरिकता दिन्छ भन्दाखेरि एउटा वंशजको पहिलो क नम्बरमा, दोस्रोमा वंशज र अङ्गीकृत, हामीले एउटा चाहिँ वंशजको पनि दिने र अङ्गीकृत पनि दिने, नेचुरलाइज पनि दिने र वंशज पनि दिने। अर्को चाहिँ वंशज, अङ्गीकृत र सम्मानार्थ, यिन तीन प्रकारका दिन्छौँ कि, अथवा अर्को चाहिँ वंशज, गैर आवासीय नेपाली नागरिकता, अङ्गीकृत र सम्मानार्थ, यी चारवटा दिन्छौँ। हामीले कुन दिन्छौँ भनेर चाहिँ सामान्यतया यो प्रश्नले सोधिरहेको छ। त्यस पछाडि 6 नम्बरमा हेर्नुभयो भने संविधानको परिभाषाभित्र कुन पर्छ? संविधानको परिभाषाभित्र नेपालको मूल कानुन भनेर हामीले बुझ्ने कि संविधान भन्नाले, अर्को राज्यको कानुन भनेर बुझ्ने कि, यो संविधान के भनेको छ, त्यो संविधानको धारा 1 मा के लेखेको छ, यो संविधान ड्यास हो त्यहीँ लेखेको छ, यो संविधान नेपालको मूल कानुन हो कि यो संविधान राज्यको मूल कानुन, संविधानको धारा 1 मै त्यही लेखेको छ नि होइन। तपाईँले हेर्नुभयो भने यो संविधान प्रान्तीय कानुन हो कि यो संविधान नेपालको कानुन हो, नेपाल कानुन हो भनेर संविधानको धारा 1 को शब्दावली नै सोध्यो कि के लेखेको छ, संविधानको धारा 1 मै लेखेको छ यो नेपालको के अरे संविधान ड्यास कानुन हो।
तपाईँले अहिले पनि पल्टाउनु भयो भने संविधानमा ठ्याक्कै देख्नुहुन्छ नेपालको संविधान कस्तो कानुन हो, धारा 1मै उल्लेख भएको छ। त्यो व्यवस्था सोध्यो। कहिलेकाहीँ चाहिँ ठ्याक्कै यो व्यवस्था नै के छ भनेर ठ्याक्कै सोधिरहेको हुन्छ। अर्को चाहिँ नेपालमा राष्ट्रभाषा भन्नाले कुन भाषालाई जनाउँछ, राष्ट्रभाषा भन्नाले कुन भाषालाई जनाउँछ भनेर भाग 1मै छ यो व्यवस्था। राष्ट्रभाषाभित्र नेपाली भाषा हो कि राष्ट्रभाषा भन्नाले, नेवारी भाषा हो कि राष्ट्रभाषा भनेको, थारू भाषा हो कि, र नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। अब सामान्यतया राष्ट्र र राष्ट्रिय भाषा दुईटा प्रकारका भाषाको व्यवस्था गरिएको छ। कुन चाहिँ राष्ट्रिय भाषा हो र कुन चाहिँ राष्ट्रभाषा हो भन्ने कुरा संविधानले स्पष्ट व्यवस्था गरेको छ। तपाईँले पहिलो भागमै हेर्नुभयो भने त्यो ठ्याक्कै धारा कतिमा छ, त्यो भाषा 6मा छ होइन, ओके 6मा, धारा 6मा राष्ट्रभाषाको कुरा गरेको छ, कुन चाहिँ भाषा राष्ट्रभाषा हुन् र कुन चाहिँ राष्ट्रिय भाषा हुन् भनेर राष्ट्रिय कामकाजको भाषा त्यहीँ व्यवस्था गरिएको छ। अब 8 नम्बरमा हेर्नुभयो भने नेपालको संविधानमा कति धारा र अनुसूची रहेका छन्। यो सामान्य व्यवस्था हो। यो त संविधानमा सबैभन्दा सामान्य प्रश्न, सजिलो प्रश्न कुनै छ भने यही प्रश्न हो संविधानबाट सोधिनुपर्ने। यसरी चाहिँ 8वटा प्रश्नहरू पोहोर साल सोधिएका थिए। अब यो 8वटा प्रश्नहरूले तपाईँहरूलाई यसो के सन्देश दियो, के मेसेज दियो भनेर हेर्नुभयो भने यो 8वटा प्रश्नहरूले दिएको मेसेज चाहिँ लगभग लगभग सबै प्रश्नहरू संविधानबाटै सोधिरहेका छन् भन्ने मेसेज दियो। संविधान यसको बार काउन्सिलको तपाईँले सिलेबस हेर्नुभयो भने एउटा चाहिँ एउटा सैद्धान्तिक कुराहरू छ। मैले भने तपाईँहरूलाई संविधान भनेको के हो, संविधानका आधारभूत पक्षहरू, संविधानका सिद्धान्तहरू, संवैधानिक कानुनका भन्ने पनि राखेको छ, राख्नु त बार काउन्सिलले त्यतापट्टि धेरै प्रवेश गरेका छैन। प्रश्नहरूको सोधाइ खालि नेपालको संविधान जे छ त्यो चाहिँ पुरै थाहा पाउनुपर्ने भन्ने जस्तो देखिन्छ। चाहे यो चाहिँ 32औँको हेर्नुहोस्, चाहे यहाँभन्दा अगाडि तपाईँले 31औँको हेर्नुहोस्, 31औँमा पनि लगभग संविधान र संविधानसँग जोडिएका विषयवस्तुहरूले मात्रै सोधिरहेको छ, सैद्धान्तिक विषयहरूमा धेरै केन्द्रित छैन। त्यसकारण मैले पनि तपाईँहरूसँग यो छलफल गर्ने बेलामा सकेसम्म चाहिँ सैद्धान्तिक विषयमा भन्दा संविधानमै भएका प्रावधानहरूमै हामी बढी केन्द्रित हुन्छौँ, किन भन्दाखेरि प्रश्नहरू संविधानबाटै सोधिएको छ। तर फेरि यसो भन्दैमा हामी संवैधानिक सिद्धान्तहरू चाहिँ पढ्दैनौँ भन्ने होइन, किन भन्दाखेरि यसपालि पो नसोधे हो त अर्को पालि सोध्न पनि सक्छ नि त फेरि, किन भन्दाखेरि बार काउन्सिल त हाम्रो सिलेबसको रूपमा राखेको छ। त्यही भएर हामीले संविधान पढ्दाखेरि चाहिँ दुइटै कुराहरूलाई, संविधानलाई बढी प्रायोरिटी दिन्छौँ, नेपालको संविधानलाई, र बाँकी चाहिँ हामीले संवैधानिक कानुनका केही व्यवस्थाहरू के अरे सिद्धान्तहरूलाई पनि अलिकति बढी प्रायोरिटी दिएर हेर्छौँ। अब आजको क्लासमा मूलत संविधानसँग सम्बन्धित केही विषयवस्तुहरूलाई बिस्तारै सुरु गरौँ। संविधान भनेको के हो भन्ने विषय चाहिँ हामीले सामान्यतया यसलाई थप यता आएर अहिले हामी सैद्धान्तिक रूपमा चाहिँ व्याख्या गरिराख्नु परेन। सामान्यतया राज्य सञ्चालनका लागि आवश्यक पर्ने जे जे कानुनहरू छन् ती सबै कानुनहरूको सङ्ग्रह अथवा चाहिँ त्यो कानुनहरूको एग्रिगेट फर्म भनेको संविधान नै हो भनेर हामी सामान्यतया त्यसरी लिन्छौँ। त्यही भएर कुनै पनि मुलुकको एउटा राजनीतिक र कानुनी दस्तावेज हो भनेर संविधानलाई हामी त्यसरी बुझिरहेका हुन्छौँ। त्यही भएर यो संविधानले के निर्धारण गर्छ भन्दा यो राज्य शक्तिको सम्पूर्ण यो शासन प्रणाली कस्तो हुने, त्यस पछाडि सरकारको स्थापना कसरी हुने र सञ्चालन कसरी गरिने भन्ने कुराको यदि कुनै वैधानिक हामीसँग चाहिँ कानुन छ जसलाई अदालतबाट प्रयोग र प्रचलन गराइन्छ, जुन प्रथामा पनि आधारित हुन्छ, परम्परा पनि आधारित हुन्छ, मूल्य मान्यता र प्रचलनहरूमा आधारित हुन्छ, यसलाई चाहिँ सामान्यतया संविधान भन्छौँ भनेर केसी वेयरले आफ्नो संविधान सम्बन्धी परिभाषामा भनेका छन्। त्यस कारण चाहिँ संविधान भने त्यही नै हो। त्यसै संविधान शासकीय जीवनको आधार पनि हो, राज्यको शासन व्यवस्थालाई जीवन्तता प्रदान गर्ने एउटा दस्तावेज पनि हो। यो विष्णु लामाको मुद्दामा संविधानको व्याख्या कसरी गरेको छ भनेर हेर्नुभयो भने संविधान मूल कानुन भएकाले नागरिक र राज्यबीचका सम्बन्ध सूत्र तथा शासन सञ्चालनको सामान्य मार्गदर्शनसम्म संविधानले प्रशस्त गरेको हुन्छ। संविधानले दिएको खाकामा प्राणभरि जीवित तुल्याउने कार्य यस अन्तर्गत बन्ने ऐन कानुनहरू मार्फत मात्र सम्भव हुन सक्छ। यसको लागि प्रथम त संविधान अनुरूप राज्यका प्रमुख निकायहरूको गठन र स्थापना हुन अनिवार्य छ भनेर चाहिँ संविधान कस्तो दस्तावेज हो भनेर यसले भनेको छ। अनि सँगसँगै यसले वस्तुतः कुनै पनि संविधान स्वयंमा असल वा खराब हुँदैन। संविधान आफैमा खराब संविधान लेखियो अथवा आफैमा असल संविधान लेखियो भन्ने होइन कहिले पनि। यो कुरा संविधानको कार्यान्वयनमा निर्भर गर्ने कुरा हो र संविधान कार्यान्वयनका लागि बनाइने कानुन, संविधान अन्तर्गत गठन भएका राज्यका निकाय वा पदाधिकारीको क्रियाकलापबाटै संविधानले जीवन प्राप्त गर्ने हुँदा संविधानलाई सफल वा असफल बनाउने कुरा कार्यान्वयन गर्नेहरूमै निर्भर रहन्छ। र असलकर्ताहरूले जसले चाहिँ असल रूपमा संविधानको कार्यान्वयन गरिरहेका छन्, खराब संविधानको पनि सफल कार्यान्वयन गरेर देशलाई माथि उकासेको पनि उदाहरणहरू छन् र खराब पात्रहरूले असल संविधानलाई चाहिँ अवसान गराई मुलुकलाई अधोगतितर्फ पनि धकेलेको दृष्टान्तहरू छन्। त्यही भएर संविधान कहिले पनि आफैमा यो संविधान कस्तो हो, राम्रो हो कि नराम्रो भनेर हामीले निर्धारण गर्न सकिँदैन, किन भन्दाखेरि यसलाई जसले सञ्चालन गर्छन् तिनीहरूले चाहिँ यसको निर्धारण गर्छन् भन्ने सामान्यतया यो हामीले पढिआएको, यसो तपाईँहरूलाई मैले रिभ्यू गरेको मात्र हो। हामीले ल कलेजहरूमा पढिरहेका कुराहरूलाई रिभ्यू मात्र गरेको हो।
त्यस पछाडि संविधानवाद भनेको के हो भन्ने चाहिँ सामान्यतया यो संविधानवाद संवैधानिक कानुनको आधारभूत सिद्धान्तभित्र पनि राखेको छैन, यसलाई संविधानवादलाई राखिँदैन पनि। संवैधानिक कानुनका सिद्धान्तहरूभित्र हामीले कन्स्टिट्युसनलिजम, कन्स्टिट्युसनल लको प्रिन्सिपल हो कि होइन भन्नेमा चाहिँ एउटा डिबेट नै छ कि यो ठ्याक्कै कन्स्टिट्युसनलिजमलाई कन्स्टिट्युसनल लको प्रिन्सिपल मान्ने कि नमान्ने भन्ने कुरा। तपाईँहरू यसलाई एउटा एस्पेक्ट चाहिँ मानिराखेका छन्। संविधानवाद भनेको संविधानको एउटा एस्पेक्ट चाहिँ हो, एउटा पक्ष चाहिँ हो, संविधानका आधारभूत पक्षहरूमध्येको एउटा पक्ष चाहिँ संविधानवाद हो, तर प्रिन्सिपलै हो भनेर चाहिँ अझै पनि कन्स्टिट्युसनलिजमलाई प्रिन्सिपलको रूपमा ग्रहण गरिएको छैन। तर एउटा चाहिँ यो मिस नहुनुपर्ने एस्पेक्ट चाहिँ हो भनेर भनिन्छ। त्यही भएर संविधानवाद यो नियम पनि होइन। संविधानवाद भनेको constitutionalism is not a rule, यो कन्स्टिट्युसनलिजम रुल पनि होइन र यो कन्स्टिट्युसनल कानुनको कन्स्टिट्युसनल लको सिद्धान्त पनि होइन, यो प्रिन्सिपल पनि होइन। तर लोकतान्त्रिक आदर्शलाई समर्थन गर्न आवश्यक संस्थागत व्यवस्थाको प्रकारबारे यो राजनीतिक सिद्धान्त हो। त्यसकारण यो संविधानको आदर्शता के हो, फिलोसफी, अब कुन संविधानलाई हामीले आदर्श संविधान भन्ने भनेर भन्दाखेरि अथवा कुन राज्य आदर्श राज्य हो भनेर भन्दाखेरि जसले चाहिँ संविधानका सबै आधारभूत पक्षहरूलाई संविधानको मकसद बमोजिम, इन्टेन्सन बमोजिम कार्यान्वयन गर्छ भने त्यो राज्य व्यवस्था आदर्श राज्य व्यवस्था हो। र त्यो आदर्श राज्य व्यवस्था छ भने त्यहाँ चाहिँ संविधानवाद छ भनेर चाहिँ हामीले त्यो कहाँ संविधानवाद छ छैन भनेर चाहिँ हामीले भन्न सकिन्छ। तर यो व्याख्या गरेर अथवा चाहिँ यो व्यवस्था भयो भने चाहिँ संविधानवाद हुन्छ, यो व्यवस्था भएन भने संविधानवाद हुँदैन भनेर चाहिँ हामीले त्यसै यसलाई आइसोलेटेड फर्ममा चाहिँ व्याख्या गर्न सकिँदैन। त्यही भएर राज्यको अहिलेको संविधानको कार्यान्वयनको अवस्था कस्तो छ भनेर चाहिँ हेरेर हामीले संविधानवाद छ कि छैन भनेर भन्न सकिन्छ। नेपालमा संविधानवाद छ कि छैन भनेर यदि प्रश्न गरियो भने त्यो संविधानवादसँग सम्बन्धित जे जे चाहिने एलिमेन्ट्सहरू हुन्, तत्त्वहरू हुन्, त्यो तत्त्वहरू चाहिँ एक्जिस्टमा छ गरिरहेको छ कि छैन भनेर चाहिँ कस्तो भयो भन्दाखेरि म आदर्श व्यक्ति हो कि होइन भने जस्तो कि म आदर्श व्यक्ति हो कि होइन, यसका आधारमा के का आधारमा निर्धारण गर्नु? तपाईँ आदर्श व्यक्ति हो कि होइन के का आधारमा निर्धारण गर्नु? त्यसका केही एलिमेन्ट्स त होला नि, तत्त्वहरू त होला नि त। तपाईँ आदर्श व्यक्ति भयो कि होइन भनेर तपाईँले यसो आफैले आफूलाई प्रश्न गर्नुभयो भने म आदर्श व्यक्ति हो कि होइन भनेर यदि केही तत्त्वहरू त्यस्ता छन् जसले चाहिँ तपाईँलाई आदर्श व्यक्ति बनाइरहेको छ, त्यो तत्त्वहरूको तपाईँसँग त्यो तत्त्वहरू छन् भने तपाईँ आदर्शवादी व्यक्ति हुनुभयो। तपाईँसँग त्यो तत्त्व छैन भने तपाईँ आदर्शवादी हुनु भएन भनेर भने जस्तो। र आदर्शवादी कतिसम्म आदर्शवादी? 100% आदर्शवादी कि 50% आदर्शवादी हो कि तपाईँ 10% आदर्शवादी हो कि कति हो भन्ने कुरा पनि यसो रफ एस्टिमेसन हुन जान्छ। त्यही भएर यसरी नै संविधानमा संविधानवाद छ कि छैन नेपालमा भनेर भने जस्तो संविधानवादको पनि ठ्याक्कै 100% पनि नहुन सक्छ कि केही केही चाहिँ अब यो व्यवस्था चाहिँ अभ्यासमा छन्, त्यही भएर संविधानवाद छ पनि जस्तो लाग्छ। तर यस्ता यस्ता कुराहरू हुन सकिरहेको छैन, त्यही भएर संविधानवाद चाहिँ छैन भन्ने पनि लाग्छ। त्यस कारण चाहिँ त्यो संविधानवाद भने संविधानको आदर्शता हो। त्यो आदर्शमा राज्य व्यवस्था चलाएको छ कि छैन, त्यो संविधानको आदर्श संविधानले केही न केही त गाइडेन्स गरेको हुन्छ, अनि त्यो आदर्शतामा राज्य व्यवस्था चलाएको छ कि छैन, त्यो आदर्शता कायम राखेको छ कि छैन भन्ने चाहिँ मूल व्यवस्था हो। त्यही भएर संविधानवादमा चाहिँ सामान्यतया यो कुनै नियम पनि होइन, यो कुनै राजनीतिक के अरे कुनै एउटा यो सिद्धान्त पनि होइन, तर के भन्दाखेरि यो राजनीतिको दर्शन हो। राजनीति असल भयो भने त्यो राज्यमा असल व्यवस्था कायम हुन्छ, अनि असल व्यवस्था कायम हुनु भनेको एक हिसाबले संविधानवाद पनि कायम हुनु हो भन्ने कुरा चाहिँ सामान्यतया संविधानवादले त्यो आफ्नो चाहिँ व्याख्या गर्छ। संविधानवादले तीनवटा कुराहरूको व्यवस्था गरेको छ भनेर भन्छन् हिलायर बर्नेटले, संविधान कानुनका यिनी अथर पनि हुन्। उनले भन्छन् तिनवटा कुरा यदि भयो भने त्यो राज्यमा संविधानवाद छ। त्यो तिनवटा कुरा के के हुनु पर्यो? शक्ति संसदले प्रदान गरेको कानुनी सीमाभित्र हुनुपर्छ। कुनै पनि शक्ति, त्यो शक्ति भने राज्य शक्ति हो, त्यो शक्ति भने एक्जिक्युटिभ पावर हो अथवा चाहिँ अरू पावर पनि हो, जुडिसियल पावर पनि हुन सक्ने भयो, एक्जिक्युटिभ पावर पनि हुन सक्ने भयो, अनि अर्को लेजिस्लेटिभ पावर पनि हुन सक्ने भयो। जति पनि राज्यका विभिन्न अङ्गहरूले जुन शक्ति प्रयोग गरिरहेका छन् त्यो शक्तिको प्रयोगको लिमिटेसन कानुनले दिएको अनुसारै छ कि अथवा कानुनले जति उनीहरूलाई अधिकार दिएको छ त्योभन्दा बढी पावर उनीहरू एक्सर्साइज गरिरहेका छन् भनेको कहिलेकाहीँ टाइरेनिकल भएर पनि कसैले स्वेच्छाचारी भएर पनि काम गर्न सक्छन्। न्यायालय कहिलेकाहीँ स्वेच्छाचारी भइदिन सक्छ। पार्लियामेन्टले एउटा कानुन बनाइरहेको छ, न्यायालयले कहाँ यो कानुनको मकसद अनुसार हुन्छ र अहिलेको समाजको आवश्यकता त यो पो भनेर न्यायालयले आफ्नै आवश्यकता अनुसार उसले निर्णय गरिदियो भने होइन, अथवा चाहिँ भोलि अब एक्जिक्युटिभले त्यो मलाई ऐनले नदिए पनि मेरो त शक्ति यो हो भनेर उसले दिएको ऐनले दिएको भन्दा बढी शक्ति प्रयोग गरिदियो भने त्यस कारण त्यो चाहिँ लिमिटेसन छ कि छैन। संसदले एउटा कानुन बनायो, कानुन अनुसार राज्यका अङ्गहरू चलेका छन् कि छैनन् अथवा त्योभन्दा बढी पावर प्रयोग गरिरहेका छन्, जति उनीहरूलाई गर्नुपर्ने पावर हो त्योभन्दा त्यति पावर प्रयोग गरेर त्योभन्दा बढी त कहीँ गरिरहेका छैनन्। त्यो भएर त्यो चेक एन्ड ब्यालेन्स छ कि छैन बनेका कानुन र त्यस पछाडि हाम्रा शासकहरूको अभ्यास त्यो चाहिँ ठ्याक्कै एज पर ल छ कि छैन भनेर एउटा कुरा त्यो हेरिन्छ। त्यो छ भने त्यहाँ चाहिँ संविधानवाद छ भनेर भन्नु पऱ्यो, एउटा त्यो हेरिन्छ। अर्को शक्तिले व्यक्तिगत अधिकारको सम्मानको धारणालाई पुष्टि गरेको छ कि छैन। जुनसुकै अवस्थामा उनीहरूका काम कारबाहीहरू जस्तोसुकै भए पनि कुनै पनि हदमा चाहिँ उनीहरूले नागरिकका अधिकारहरू चाहिँ कम्प्रोमाइज गर्नु भएन। नागरिकका अधिकारलाई चाहिँ त्यसलाई चाहिँ अनकन्ट्रोल रूपमा चाहिँ उनीहरूले प्रयोग गर्न पाउनु पऱ्यो, कहीँबाट पनि कन्ट्रोल हुनु भएन, चेक एन्ड कहीँबाट पनि चेक हुनु भएन, नियन्त्रण हुनु भएन, यसलाई चाहिँ नियन्त्रण कन्ट्रोल गरिएको हुनु भएन। नागरिकका अधिकारहरू चाहिँ अनलिमिटेडली उनीहरूले प्रयोग गर्न पाउनु पऱ्यो। नागरिकका अधिकारलाई एकदम फर्स्ट प्रायोरिटी दिएको छ कि छैन, कुनै संविधानले नागरिकका अधिकारलाई फर्स्ट प्रायोरिटी दिएको छ कि छैन, बाँकी सबै जेसुकै होस् तर नागरिकको अधिकार चाहिँ कम्प्रोमाइज हुनु भएन। बाँकी राज्य व्यवस्था जेसुकै होस् अथवा चाहिँ भोलि कार्यपालिकाको उसको आफ्नो मेरो नीति यो हो भनेर भन्ने होइन। मेरो नीति त के हो भन्दाखेरि नेपाललाई पुरै चाहिँ अब भनौँ न त्यो मलेसिया जस्तो बनाइदिने, यहाँका सबै जङ्गलहरू फडानी गरेर नेपाललाई मैले अब पुरै मलेसिया जस्तो चाहिँ एउटा नयाँ स्ट्रक्चरमा लैजान्छु भनेर यहाँको कार्यपालिका भन्छ भने त धेरै अधिकारहरू त्यो बेलामा कुण्ठित हुन्छ, वातावरणको अधिकार कुण्ठित हुन्छ होइन, अन्य अधिकारहरू कुण्ठित हुन्छन्। त्यो चाहिँ गर्नु भएन कि कुनै पनि राज्यले मेरो नीति यो हो भनेर भन्दैमा कुनै पनि अधिकारहरूको चाहिँ उसले सङ्कुचन गराइदिनु भएन। त्यस कारण चाहिँ अधिकारहरूको दोस्रो पहिलो कुरा चाहिँ त्यो पावरको लिमिटेसनको कुरा गर्यो, दोस्रो चाहिँ अधिकारहरू सङ्कुचित हुनु भएन भनेर भन्यो, र तेस्रो चाहिँ शक्तिका तीन अङ्गबीच शक्तिको बाँडफाँड यसरी गरिनुपर्छ कि त्यसले शक्तिको दुरुपयोग नगरोस् होइन, सकेसम्म चाहिँ पावर मिसयुज नहोस्, त्यसरी चाहिँ संविधानमा हामीले शक्तिको बाँडफाँड गरिनुपर्छ। यो तिनवटा अवस्था छ भने कुनै पनि राज्यमा संविधानवाद छ भनेर चाहिँ बुझ्दा हुन्छ। त्यही भएर हिलार बर्नेटकै यो परिभाषा चाहिँ इनफ छ भन्ने लाग्छ मलाई संविधानवाद बुझ्नका लागि हामीले थ्योरिटिकली। अब संविधानवादका विभिन्न प्रकारहरू छन्, म यसमा धेरै डिटेलमा गइनँ, खालि कानुनी संविधानवाद र यो कहिलेकाहीँ सोधिहाल्ला कि भनेर के तलको मध्ये कुन चाहिँ संविधानवादका प्रकार होइन भन्ला, प्रकार होइन भनेर भन्दाखेरि चाहिँ एउटा कानुनी संविधानवाद भन्ला, त्यो हो लिगल कन्स्टिट्युसनलिजम। अर्को चाहिँ राजनीतिक संविधानवाद भन्ने छ, पोलिटिकल कन्स्टिट्युसनलिजम। यो दुईवटा चाहिँ यसका प्रकारहरू हुन्, बाँकी अरू चाहिँ होइनन्। कसैले अब सामाजिक समाजवाद भनेर भन्ला होइन, आर्थिक समाजवाद के अरे सरी संविधानवाद भनेर भन्ला। ती कुराहरू हामीले एकदम छायामा पारेर आएका हुन्छ। मेन चाहिँ के हो भन्दाखेरि कि त त्यो राज्यमा लिगल कन्स्टिट्युसनलिजम छ, कि त त्यो राज्यमा राजनीतिक संविधानवाद छ। संविधानवाद भनेको के हो भन्दा यो चाहिँ जनताले एक्सेप्ट गर्यो भने त्यहाँ संविधानवाद छ भने जस्तो पनि मानिन्छ कि कहिलेकाहीँ। जस्तो अब यता लिगल कन्स्टिट्युसनलिजममा चाहिँ लले नै यसलाई कन्ट्रोल गरिरहेको हुन्छ अथवा लमै त्यसको व्यवस्था छ, कानुनमै त्यसको व्यवस्था छ, पावर ब्यालेन्सको कुराहरू सबै कानुनमै गरिएको छ, संविधानमै गरिएको छ। तर कहिलेकाहीँ के लाग्छ भन्दाखेरि संविधानमा कानुनमा छैन, तर राजनीतिक सहमतिले केही कुरालाई चाहिँ वैधता दिएको हुन्छ। भनेको केही कुरा ठिक हो कि होइन भन्ने कुरा चाहिँ त्यो राज्य शक्तिले निर्धारण गर्छ। जस्तो अब सामान्य उदाहरण, अब 62-63 सालमा जुन आन्दोलन भयो र त्यो आन्दोलनले जे उपलब्धि ल्यायो त्यसले एउटा काम के गर्यो भन्दाखेरि एउटा अब त्यसलाई तपाईँहरूले संवैधानिक काम गर्यो कि असंवैधानिक काम गर्यो भन्नुहुन्छ, त्यो आन्दोलनले 47 सालको संविधानलाई फालिदियो। 47 सालको संविधान फाल्न मिल्ने कि नमिल्ने भन्दाखेरि हेर्दाखेरि त त्यो फाल्न नमिल्ने, फाल्ने कुरा कहीँ लेखाएको छैन, अनि कसरी मिल्ने त? संविधानमा कहाँ लेखाएको छ र त्यो संविधान 47 सालको संविधान फाल्न पाइन्छ भनेर कहीँ पनि लेखाएको छैन। तर के भन्दाखेरि फालियो, अब फालिसके पछाडि त्यो त अब त्यसलाई अब फेरि अवैध पनि भन्नु भएन, त्यहाँ जनताले फालेको र जनताभन्दा ठुलो शक्ति त कुन हुन्छ फेरि? त्यस कारण त्यहाँ चाहिँ के भन्दा राजनीतिक सहमति हो। अनि कहिलेकाहीँ के भयो भन्दाखेरि जस्तो अब पहिलो संविधान सभाले संविधान बनाउन सकेन, संविधान सभाले संविधान बनाउन नसके पछाडि 6 महिना थपियो, त्यो पनि बनाउन सकेन, त्यस पछाडि फेरि अन्त 2 वर्ष थपियो। त्यो 2 वर्ष थपिने व्यवस्था चाहिँ कहाँ छ त? कहीँ पनि थिएन, त्यो संविधानमा कहीँ पनि थिएन। तर पनि के भयो भन्दा त्यो चाहिँ बाधा अड्काउ फुकाउ भन्ने जुन प्रावधान छ, राष्ट्रपतिले त्यो प्रावधान प्रयोग गर्नुभयो र उहाँले 2 वर्ष थपिदिनु भयो संविधान सभाको म्याद। भनेपछि पछाडि त्यो सबै राजनीतिक दलहरू सहमति भएर थपिएको म्याद थियो। अब त्यसलाई चाहिँ हामीले संविधान अनुकूल भयो कि अथवा संविधानको प्रतिकूल भयो भनेर मान्दाखेरि संविधानको अनुकूल नै भयो, तर कुन आधारमा भयो? यो चाहिँ राजनीतिक संविधानवादको आधारमा भयो भनेर, किन भन्दाखेरि राजनीतिक सहमतिको आधारमा भयो। त्यही भएर संविधान भनेको केवल लिगल डकुमेन्ट मात्र होइन नि त, यो त राजनीतिक डकुमेन्ट पनि हो, यो त पोलिटिकल डकुमेन्ट पनि हो। किनभने कतिपय यसलाई डिसाइड गर्ने कुराहरू पोलिटिकल एग्रिमेन्टमा निर्भर हुन्छ भनेर चाहिँ त्यो हिसाबले तपाईँहरूले कहीँ चाहिँ राजनीतिले पनि सहमति दिएको हुन्छ, जनताले वैधता दिएको हुन्छ, त्यहाँ चाहिँ राजनीतिक संविधानवाद भनेर भन्नु पर्यो। तर कहीँ चाहिँ अब राजनीतिले नभएर त्यहाँ चाहिँ जनता के अरे कानुनले नै त्यसलाई सहमति दिएको हुन्छ, वैधता दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले लिगल कन्स्टिट्युसनलिजम भनेर भन्नु पऱ्यो भनेर यसो ख्याल गरेर राख्नु होला भनेर। संवैधानिक सिद्धान्तहरू विभिन्न छन्, जस्तो एउटा संवैधानिक सर्वोच्चताको सिद्धान्त सुप्रिमेसी अफ कन्स्टिट्युसन भनेर भन्छौँ, यो फर्स्ट प्रिन्सिपल पनि हो। संविधानका विभिन्न प्रिन्सिपलहरूमध्ये फर्स्ट प्रिन्सिपल चाहिँ सुप्रिमेसी अफ कन्स्टिट्युसन, संविधान जहिले पनि सर्वोच्च हुनु पर्यो भन्ने हो एउटा। अर्को चाहिँ कानुनको शासनको सिद्धान्त, सकेसम्म रुल अफ ल हुनु पर्यो, कुनै पनि राज्यमा विधिको शासन हुनु पर्यो भन्ने यो चाहिँ अर्को सिद्धान्त हो कन्स्टिट्युसन लको, संवैधानिक कानुनको। त्यो भनेको के हो भन्दाखेरि संवैधानिक कानुनका सिद्धान्त यिनीहरू के हुन् भनेर भन्नुभयो भने संविधान र संविधानसँग सम्बन्धित जुन ऐनहरू छन्, संविधान र संविधानसँग सम्बन्धित जुन ऐनहरू छन् र अदालतको जुन व्याख्याहरू, यी धेरै कुराहरू पर्छन्। संवैधानिक कानुनभित्र के पर्छन् भनेर भन्नुभयो भने संवैधानिक कानुनभित्र एउटा संविधान त राज्यको मूल कानुन परिहाल्ने भयो है, दस्तावेज डकुमेन्ट, संविधान आफै पनि यो पनि अब संवैधानिक कानुनको एउटा पाटो यो भयो। संवैधानिक कानुनभित्र के के पर्छ भनेर भन्नुभयो भने संवैधानिक कानुनभित्र एउटा यो संविधान पनि पर्छ। तर यो संविधान बाहेक तपाईँले हेर्नुभयो भने संविधान बाहेक संविधानसँग सम्बन्धित हाम्रा परम्परा, हाम्रा प्रचलनहरू, हाम्रा मूल्य मान्यताहरू के छन् संविधानलाई लिएर हामीले, अनि त्यस पछाडि सर्वोच्चबाट भएका प्रतिनिधि व्याख्याहरू के छन् ती कुराहरू पनि पर्ने भए है। हाम्रा चाहिँ कोही प्रथा परम्पराहरू छन् भने ती पनि पर्ने भए, यी विभिन्न विषयवस्तुहरू पर्छन्। र अन्य कुनै ऐन छन् भने संविधानमा भएको कुनै हकको व्यवस्थालाई कार्यान्वयन गर्नका लागि कुनै ऐन बनायो भने हामीले संविधानमा सामाजिक न्यायको हक छ रे है, संविधानको धारा 42 मा, त्यो सामाजिक न्यायको हक चाहिँ हामीले कसरी प्राप्त गर्ने, को कोलाई के के हक हुने भन्ने कुरा त अहिले पनि हामीले ऐन बनाइसकेका छैनौँ नि। यदि त्यो ऐन बन्यो भने संविधानमा भएको हकलाई त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नका लागि हामीले निश्चित ऐन बनायौँ भने अहिले पनि हामीले रोजगारसँग सम्बन्धित हकलाई कार्यान्वयन गर्नका लागि अझ पनि ऐन बनाइसकेका छैनौँ। रोजगारको हक त हामीले संविधानमा सुनिश्चित गऱ्यौँ, तर त्यसलाई फेरि कार्यान्वयन कसरी गरिने त? प्रत्येक नागरिकलाई रोजगार छ भन्दैमा त्यो त कार्यान्वयन त हुने होइन। त्यसलाई चाहिँ हामीले संविधानलाई कार्यान्वयन, त्यो व्यवस्थालाई कार्यान्वयन गर्नका लागि ऐन पनि बनाउनु पऱ्यो। अनि त्यो ऐन पनि के भयो भन्दाखेरि संवैधानिक कानुनभित्र यो संविधान पनि पर्ने भयो, त्यो संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नका लागि जुन ऐन बनाइएको छ त्यो पनि के भित्र पर्ने भयो, संवैधानिक कानुनभित्रै पर्ने भयो। त्यही भएर संवैधानिक कानुन अलिक ब्रोड टर्मिनोलोजी हो, त्यसभित्रको एउटा पाटो चाहिँ संविधान चाहिँ हो। त्यो संवैधानिक कानुन भनेपछि जुन मैले ब्रोड टर्मिनोलोजी हो भनेर भने त्यो संवैधानिक कानुनका सिद्धान्तहरू के हुन् भनेर भन्दैछु। यो संविधानका मात्र सिद्धान्त होइनन् कि यससँग जोडिएका अन्य कानुनहरू, संवैधानिक कानुनहरूको सिद्धान्तहरू भन्दैछु। त्यो सिद्धान्तहरूलाई हामीले हेर्दाखेरि कम्तीमा ती कानुनहरू बन्दाखेरि के बेसिक फन्डामेन्टल कुराहरू उनीहरूले पुरा गर्नु पर्यो भनेर भनिएको हो। यो संवैधानिक कानुनका सिद्धान्तहरू भनेको के हो, यसलाई बुझ्नका लागि मात्र के के हुन् भन्ने कुरा त अब कानुनको शासनीयहरू भइहाल्यो, तर खास यसलाई एकदम थ्योरिटिकली बुझ्यौँ भने संवैधानिक कानुनका सिद्धान्तहरू के हुन्, प्रिन्सिपल अफ कन्स्टिट्युसनल ल के हो भन्दाखेरि कुनै पनि कन्स्टिट्युसनल लजहरू, चाहे नेपालको संविधान होस्, चाहे अरू हाम्रा प्र्याक्टिसहरू अथवा परम्पराहरू हुन्, चाहे हाम्रो चाहिँ कुनै अदालतका नजिरहरू हुन् जुन चाहिँ संवैधानिक कानुनसँग सम्बन्धित छन्, यिनीहरूले केही कुरा चाहिँ पुरा गरेकै गरेनन्, केही बेसिक कुराहरू पुरा गरेकै गरेनन्, अनि मात्र हामीले चाहिँ त्यसलाई चाहिँ संवैधानिक सिद्धान्तहरू पुरा गरेको रहेछ कि रहेछ भनेर मान्छौँ। त्यही भएर यो संविधान एकछिनलाई त्यो सबै कुरा छोडौँ, त्यसमध्येको एउटा कानुन भनेको संविधान हो। संवैधानिक कानुनभित्रको एउटा कानुन संविधान हो भने यो संविधानले चाहिँ यी सिद्धान्तहरू पुरा गरेको छ कि छैन, यी सिद्धान्तहरू जस्तो कानुनको शासनको सिद्धान्त यसले मेन्टेन गरेको छ कि छैन, यदि मेन्टेन गरेको छैन भने यसले चाहिँ संवैधानिक सिद्धान्तहरूको कायम गरेको छैन अथवा संवैधानिक सिद्धान्तहरूलाई पुरा गर्न सकेका रहन्छ भनेर भन्ने हो। त्यस कारण संवैधानिक कानुनहरू बनाउँदाखेरि अथवा संविधान बनाउँदाखेरि पनि यो संविधान निर्माण गर्दा ल मान्यौँ हामीसँग नेपालमा संविधानै छैन, उदाहरणका लागि हामी त्यो स्टेजमा थियौँ नि त, 64 सालमा त हामी त्यो स्टेजमा थियौँ कि नेपालमा संविधान हामीलाई चाहिएको थियो। यदि संविधान बनाउने हो भने कम्तीमा यिनलाई आधार मानेर संविधान बनाऊ भनेर भनेको हो। संविधान बनाउनु छ भने, संविधान निर्माण गर्ने हो भने कानुनको शासनलाई चाहिँ प्रवर्धन हुने गरी संविधान बनाऊ, कानुनको शासनलाई चाहिँ प्रतिकूल हुने गरी भोलि राज्यमा चाहिँ जहिले पनि कानुनको शासन होस्, त्यो हिसाबले चाहिँ संविधानका हरेक धाराहरू चाहिँ धाराहरूको निर्माण त्यो आधारमा गरेर एउटा कानुनको शासनलाई आधार मानेर संवैधानिक सर्वोच्चता यो संविधानभन्दा अरू कुनै कानुनलाई माथि नराख, संविधान निर्माण गर्ने बेलामा कम्तीमा यो संविधानलाई चाहिँ मूल संविधान मूल कानुन हो भनेर अनि बल्ल यो संविधान बनाऊ भनेर भनिएको हो। तेस्रो चाहिँ हामीले शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलनको सिद्धान्त, शक्तिलाई पृथकीकरण गर, यो संविधानमा एउटै बडीलाई लेजिस्लेटिभ पावर पनि नदेऊ, एक्जिक्युटिभ पावर पनि नदेऊ, पावर दिने बेलामा, शक्ति दिने बेलामा लेजिस्लेटिभ पावरलाई छुट्टै अधिकार देऊ, एक्जिक्युटिभ पावरलाई छुट्टै अधिकार देऊ, पावरलाई चाहिँ सेपरेट गर, राज्यका तीन अङ्ग बिचमा सेपरेट गर, कम्तीमा त्यसका आधारमा यी तिमीहरूले यो संविधान बनायो भने बल्ल यो चाहिँ संवैधानिक सिद्धान्त पुरा गरेको संविधान हो भनेर भन्न मिल्यो। त्यस पछाडि अर्को सिद्धान्त भनेको स्वतन्त्र न्यायपालिकाको सिद्धान्त, न्यायालयलाई चाहिँ स्वतन्त्र बनाऊ है, संविधान बनाउने बेलामा न्यायालयलाई स्वतन्त्र बनाऊ, कतैबाट हस्तक्षेप हुने गरी न्यायालयको निर्माण नगर, न्यायालय कुनै पनि संरचनाले न्यायालयलाई हस्तक्षेप नगरोस्, कतै राजनीतिक अथवा चाहिँ कार्यपालिकालाई पनि न्यायपालिकाको कतै अङ्गमा ल्याएर न्यायालयको स्वतन्त्र न्यायपालिकाको तपाईँ हनन नगरियोस् भनेर उद्देश्य राखिन्छ। त्यसकारण अहिले पनि हामीले यो संविधानका केही ल्याकुनाजहरू अथवा यसलाई परिवर्तन गर्ने हो, संशोधन गर्ने हो भन्ने संशोधनको माग उठिरहेको छ। अनि यो संशोधनको माग उठ्दाखेरि चाहिँ के भनिएको छ भन्दा सकेसम्म न्याय परिषदमा चाहिँ हामीले कार्यपालिकाको प्रवेश नगरौँ भनेर चाहिँ अहिले माग उठिरहेको छ। किनभने हामीले त्यो गर्दाखेरि स्वतन्त्र न्यायपालिकालाई हामीले कायम गर्न सकेनौँ। अहिले पनि हामीले न्याय परिषदमा कानुन मन्त्रीलाई स्थान दिइरहेका छौँ। 5 जना हुने न्याय परिषदमा कानुन मन्त्री रहन्छन् त्यहाँ, ल मिनिस्टर। त्यो ल मिनिस्टर त्यहाँ आउनु भनेको एक्जिक्युटिभ पावर आउनु हो, उसले प्रधानमन्त्रीको मेसेज लिएर आउनु हो। प्रधानमन्त्रीको मेसेज लिएर आउनु भनेको न्यायालयमा न्यायाधीश नियुक्त हुने न्यायाधीश नियुक्त गर्ने बेलामा प्रधानमन्त्रीकै चाहिँ त्यहाँ उनीहरूको स्वार्थ जोडिने सम्भावना हुन्छ। त्यही भएर त्यो न्याय परिषदबाट चाहिँ यो एक्जिक्युटिभका मान्छेहरू हटाइदिउँ, यो कानुन मन्त्रीलाई हटाइदिउँ भन्ने पनि बहस चलिरहेछ। त्यसै गरी यो प्रधान न्यायाधीशलाई अहिले संवैधानिक परिषदमा नराखौँ। संवैधानिक परिषद भनेको नितान्त चाहिँ संवैधानिक नियुक्तिका लागि गठन भएको निकाय हो, अनि त्यहाँ प्रधान न्यायाधीश पनि रहन्छन्। प्रधान न्यायाधीश रहँदाखेरि चाहिँ उनको स्वार्थ कतै बाजियो भने उनले चाहिँ भोलि न्यायिक काम कम राजनीतिक काम बढी गर्ने सम्भावना हुन्छ। त्यही भएर त्यो भयो भने न्यायालय स्वतन्त्र हुँदैन, त्यही भएर उनलाई पनि त्यहाँबाट हटाइदियो भनेर यो विभिन्न चाहिँ अहिले एउटा छलफल चाहिँ चलिरहेको छ, जसले चाहिँ स्वतन्त्र न्यायपालिकालाई मेन्टेन गर्न सकिरहेको छैन। ती कुराहरूलाई हामीले संशोधन गरौँ भनेर चाहिँ भनिएको छ। त्यसै गरी अर्को तपाईँले सिद्धान्त हेर्नुभयो भने सार्वजनिक सरकारको सिद्धान्त भन्ने छ। सार्वजनिक सरकारको सिद्धान्त जहाँ चाहिँ सार्वजनिक हित र सरकारका विषयमा सम्बन्धित पक्षको सही प्रतिनिधित्व गर्ने पक्षले ऋण दिन सक्छ भन्ने मान्यता यो सिद्धान्तले बोकेको छ। त्यही भएर यो चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा चाहिँ सामान्यतया त्यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको अधिकार चाहिँ नागरिकलाई छ कि छैन, पब्लिक इन्ट्रेस्टसँग सम्बन्धित विषयवस्तुहरूमा उनीहरूले आफ्नो क्षेत्राधिकार प्रयोग गर्ने हामीले त्यो अधिकार दिएका छ कि छैनौँ, यो सिद्धान्तले चाहिँ सार्वजनिक सरकारको सिद्धान्तलाई पुष्टि गर्छ। त्यसपछि न्यायिक सक्रियताको सिद्धान्त, कहिलेकाहीँ चाहिँ यो जुडिसियल एक्टिभिजम पनि आवश्यक पर्छ। सधैँभरि हाम्रो संविधानमा अक्षरशः संविधानको पालना गर्न खोज्यौँ भने यो संविधानको मर्म पुरा हुँदैन। त्यस कारण जुडिसियल एक्टिभिजम पनि उत्तिकै हुन जरुरी छ, बेला बेला, सबै बेलामा होइन। जहाँ चाहिँ नागरिकको हक हनन हुन जान्छ त्यो बेलामा जुडिसियल चाहिँ एक्टिभ भएर चाहिँ आफ्नो रोल प्ले गर्नुपर्छ भन्ने सिद्धान्त हो। त्यस कारण यी केही सिद्धान्तहरू हुन् जसले चाहिँ विभिन्न संविधानहरूको निर्माणमा भूमिका खेलेका हुन्छन्। यी संविधान भनेका के, यी सिद्धान्त भनेका के भन्दाखेरि वर्ल्ड वाइड सबैले मानेका सिद्धान्तहरू हुन्, तर सबै संविधानमा यति सिद्धान्तले पुग्छ भन्ने छैन। नेपालको संविधानको सिद्धान्त अथवा चाहिँ नेपालको संविधानको आधार के हो भनेर पनि हेर्नुभयो भने धेरै कुराले निर्माण गर्छन्। संविधान निर्माण गर्नुभन्दा अगाडि केही सिद्धान्तहरू चाहिँ यो संविधान निर्माताहरूले बोकेका हुन्छन्। त्यो सिद्धान्तहरूमा नेपालमा के के सिद्धान्तलाई बोकियो त? 72 सालको संविधान निर्माण गर्ने बेलामा के के सिद्धान्तलाई बोकियो भनेर भन्दाखेरि एउटा त हामीसँग ड्राफ्ट 63 सालको संविधान नै थियो, संविधानमा धेरै व्यवस्था गरिसकेका थियौँ। त्यही भएर हामीले सिद्धान्त के बोक्यो भन्दाखेरि हामीले चाहिँ त्यो बेलामा शान्ति सम्झौता गर्ने बेलामा माओवादी र सात दल बिचमा जे सम्झौता भएको थियो र उनीहरूले त्यसो भए नेपालको अब आगामी संरचना कस्तो बनाउने, नेपालको आज आगामी राज्य व्यवस्था कसरी चलाउने भनेर त्यो बेलामा जुन सहमति भयो त्यो सहमतिमा चाहिँ धेरै कुराहरू आए। त्यो बेलामा नेपाललाई त्यो राज्य पुनर्संरचना गर्ने, त्यो एउटा नेपालको संविधानको बेसिक सिद्धान्त हो, राज्यलाई पुनर्संरचना गर्ने। र त्यो पुनर्संरचना गर्ने के का आधारमा गर्ने त, कसरी गर्ने भन्दाखेरि त्यसो भए तीन तहको चाहिँ संहिता बनाउने, त्यसले चाहिँ राज्यको पुनर्संरचना गर्छ। तीन तहको संहिता बनिसके पछाडि राज्य पुनर्संरचना हुन्छ, पुनर्संरचना भइसके पछाडि अधिकारको विनियोजन हुन्छ, त्यस पछाडि तल्लो तहसम्म पनि अधिकार पुग्छ भन्ने प्रणालीको अथवा संरचनाको निर्माण गरौँ भनेर त्यो बेलामा सहमति गरियो। सहमति गर्दाखेरि अनि संघीयतामा हामी त्यसरी गएका हौँ। त्यसै गरी चाहिँ अब हामीले लोकतन्त्रलाई पहिलो प्राथमिकता दियौँ है, त्यो पनि एउटा हामीले आधारभूत सिद्धान्त मानेका हौँ। यो संविधान निर्माण गर्ने बेलामा लोकतन्त्रलाई हामीले आधारभूत, हरेक संविधानका सिद्धान्तहरू एउटै हुन्छन् भन्ने छैन, त्यसअनुसार फरक पनि पर्न सक्छन्। भारतले पनि संविधान बनाउने बेलामा पहिला केही संवैधानिक सिद्धान्तहरूले व्यवस्था गर्यो, त्यस पछाडि बल्ल संविधान बनायो। अफ्रिकाले पनि त्यही गर्यो, धेरै देशहरूले, इभन अमेरिकाले पनि पहिलो संविधान बनाउने बेलामा केही सिद्धान्तहरू लाइफ, लिबर्टी र पर्स्युट अफ ह्याप्पिनेस, यो तिनवटा सिद्धान्तलाई चाहिँ जग बनाउने अनि यसैको आधारमा हामीले जे जे व्यवस्था गर्छौँ गरौँ भन्ने। त्यही भएर हरेक संविधान निर्माण गर्ने बेलामा पहिला एउटा सम्झौता हुन्छ, उनीहरूले केही सिद्धान्तहरू चाहिँ तय गर्छन् अनि त्यसैका सिद्धान्तका आधारमा बल्ल उनीहरूले संविधान त त्यसपछि व्यवस्था प्रावधान न गर्ने हुन्। त्यही भएर संविधानका यी प्रावधानहरू हुन्, यी प्रावधानहरूलाई संविधानका सिद्धान्तहरूलाई चाहिँ जीवित तुल्याएको छ भनेर मान्न सकिन्छ। अब यदि ती सिद्धान्तहरूको प्रयोग भइरहेको छैन भने त्यसमा चाहिँ या त त्यो राज्यको व्यवस्थाको छुट्टै ऐतिहासिक पृष्ठभूमि छ भनेर बुझ्नु पर्यो, अथवा त्यो राज्य व्यवस्थामा छुट्टै सामाजिक पृष्ठभूमि छ, त्यस कारण चाहिँ उसले यी कुराहरूलाई चाहिँ संस्थागत गरेर रहेछ भनेर बुझ्नु पर्यो। होइन भने यी चाहिँ आम रूपमा हामीले मानिआएका सिद्धान्तहरू 5-6वटा सिद्धान्तहरू छन् र यी सिद्धान्तहरूलाई हामीले मूलत कुन सिद्धान्त हो कि होइन भनेर खासमा कहिले पत्ता लगाउँछौँ त भनेर भन्दाखेरि, जस्तो अहिले म तपाईँहरूसँग यो छलफल गरिरहेको छु क्लासमा, अनि यो संविधानका सिद्धान्तहरू के के हुन् भनेर मैले भनेँ भने तपाईँहरू त्यो पत्याउनुहुन्न, पत्याउनु पनि हुँदैन, म को हो र यसमा के सिद्धान्त छन् भनेर भन्नका लागि। त्यस कारण यसको चाहिँ अथोरिटी भनेको चाहिँ न्यायालय हो। जहिले पनि जब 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 कुनै डिबेट अथवा चाहिँ अब दुविधा आइपर्छ त्यो बेलामा मुद्दा मामिला जाने भनेको अदालतमा हो। अनि अदालतमा जस्तो मानिलिउँ उदाहरणका लागि के गरिएछ भन्दाखेरि, उदाहरणका लागि चाहिँ के गरिएछ भन्दाखेरि यो संविधानमा सङ्घीयता नै फेरिएछ, संविधानलाई संशोधन गरेर सङ्घीयता नै हटाइयो, नेपाल चाहिँ एकात्मक राज्य व्यवस्था हुनेछ भनेर भने चाहिँ सङ्घात्मकलाई हटाएर अब त्यस पछाडि एकात्मक राज्य व्यवस्था हुनेछ भन्ने कुरा चाहिँ ओहो यसले त कतै नेपालको जगलाई नै हल्लाउँछ कि, नेपालको संविधानको जगलाई नै हल्लाउँछ कि भन्ने कसैलाई लागेर होइन, यो त नेपालको, यो त हाम्रो संवैधानिक कानुनको जुन सिद्धान्त छ अथवा हाम्रो संविधानको सिद्धान्त नै परिवर्तन गरियो। यसको चाहिँ सिद्धान्त भनेको सामान्यतया हामीले एउटा बेसिक स्ट्रक्चर डक्ट्रिन पनि एउटा सिद्धान्त हो है, मैले यहाँ उल्लेख गरेको छैन। हरेक संविधानको एउटा आधारभूत संरचना हुन्छ, त्यो संरचना यसको सिद्धान्त हो कि होइन भनेर भोलि अदालतमा टेस्ट हुन्छ। सङ्घीयता राख्न पाइने कि नपाइने भन्ने यदि अदालतमा बहस चल्यो भने, यो संविधानमा संशोधन गर्न पाइने कि नपाइने भनेर चल्यो भने लास्टमा अन्तिममा चाहिँ कम्तीमा सबै कुराहरूलाई जजमेन्ट गरेर अथवा चाहिँ आधार गरेर, आधार लिएर अनि त्यसमा न्यायालयले चाहिँ होइन यो संविधानको आधारभूत संरचना हुँदै होइन यो सङ्घीयता, यस कारण परिवर्तन गरे पनि केही फरक पर्दैन भन्ने पनि भनिदिन सक्छ। होइन कहाँ त्यसो हुन्छ, संविधानको धारा 274 यो परिवर्तन गर्ने र गर्दैन भनेर नलेखिए तापनि संविधानको त प्रस्तावनामै हामीले सङ्घीय राज्य व्यवस्था चाहिँ अपनाउनेछौँ भन्ने कुरा चाहिँ उल्लेख भएको कारणले गर्दाखेरि यो चाहिँ सङ्घीयता हामीले परिवर्तनै गर्न पाइँदैन पनि भनिदिन सक्छ। त्यही भएर यो निर्धारण कसले गर्छ त, यो संविधानका सिद्धान्तहरू के हुन् भन्ने कुरा चाहिँ त्यो भोलि अदालतमै गएर टेस्ट हुन्छ। त्यो यी सिद्धान्त हुन् कि होइनन् यो संविधानका सिद्धान्त भनेर चाहिँ अदालतमै टेस्ट हुन्छ। त्यही भएर यसो यी सिद्धान्तहरू छन् भनेर तपाईँहरूले ख्याल चाहिँ गरिराख्ने, संवैधानिक सर्वोच्चता जहिले पनि ल सुप्रिमेसी हुनु पऱ्यो भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा, मैले यसमा डिटेलमा गइनँ, खालि शब्दबाट पनि हामीलाई क्लियर भइहाल्छ भनेर। अनि कानुनको शासन हामीले मेन्टेन गरेका छौँ कि छैनौँ त्यो कुरा चाहिँ हेरिन्छ सामान्यतया संविधान बनाउने बेलामा अथवा संविधानको व्याख्या गर्ने बेलामा। शक्ति पृथकीकरण भएको छ कि छैन, शक्तिलाई पृथक पृथक उसमा चाहिँ अङ्गमा हामीले हस्तान्तरण गरेका छौँ कि छैनौँ, न्यायपालिका स्वतन्त्र बनाएका छौँ कि छैनौँ र सार्वजनिक सरकारको सिद्धान्त। अब मैले तपाईँहरूलाई चाहिँ खालि यति भन्नुको पछाडिको कारण के भन्दा तपाईँहरूलाई सोध्ला प्रश्न के सोध्ला भन्दा तलको मध्ये कुन चाहिँ संवैधानिक कानुनको सिद्धान्त होइन, सामान्य प्रश्न, तलका मध्ये कुन चाहिँ संवैधानिक कानुनको सिद्धान्त होइन भनेर सोधिन सक्छ। त्यही भएर त्यो बेलामा चाहिँ तपाईँले सामान्यतया ख्याल गर्नुपर्ने कुराहरू चाहिँ संविधानको सिद्धान्त हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने भन्ने लाग्छ मलाई है। तलका मध्ये कुन संविधानको सिद्धान्त होइन, संविधान अथवा संवैधानिक कानुनको सिद्धान्त होइन है। अब एमा भन्यो, क नम्बरमा भन्यो यो चाहिँ अब शक्ति पृथकीकरण, यसरी चाहिँ प्रश्नहरू सोधिन सक्छ। तलका मध्ये कुन चाहिँ संवैधानिक कानुनको संविधानको सिद्धान्त होइन, संवैधानिक कानुनको सिद्धान्त होइन भनेर शक्ति पृथकीकरण, विधिको शासन, संविधान वा स्वतन्त्र न्यायपालिका भनेर सोधिहाल्यो भने केमा राइट लाउने? संविधानवादमै राइट लाउने। यहीँ परिवर्तन गर्छ। यहाँ संविधानवाद नभएर यहाँ चाहिँ असीमित सरकार पनि भन्न सक्छ। असीमित सरकार यो पनि संविधानवादको होइन। संविधानवादले जहिले पनि के अरे कानुनले जहिले पनि के भन्छ भन्दा सरकार चाहिँ सीमित हुनुपर्छ, राज्यका तीन अङ्गमा अधिकारहरूको चाहिँ बाँडफाँड हुनुपर्छ र सरकार चाहिँ सीमित हुनुपर्छ। त्यही भएर संविधानवाद पनि राख्न सक्छ गलत बनाउनलाई, असीमित सरकार पनि राख्न सक्छ, कुनै एउटा गलत राखिदिन सक्छ। त्यही भएर यो मूलत तलका मध्ये कुन चाहिँ संविधानवादको सिद्धान्त होइन भन्ने खालका प्रश्नहरू सोधिन सक्छन्। त्यही भएर चाहिँ यी चाहिँ प्रिन्सिपलहरू नै कन्स्टिट्युसनल लका प्रिन्सिपलहरू हुन् भनेर कहिलेकाहीँ जेनरलाइज पनि गर्नुपर्छ। सधैँभरि तपाईँले पढेको कुरा आउँछ भन्ने छैन, तपाईँले नसुनेको कुरा पनि आउन सक्छ, तर अलिकति थोरै यस्ता कुरा सिद्धान्तिक कुरामा यस्ता चाहिँ प्रिन्सिपल्ली हामीले हेर्नुपर्ने कुरामा चाहिँ अलिकति आफ्नो कमन सेन्स लाग्यो भने पनि लगभग थाहा हुन्छ। यसमा चाहिँ धेरै अप्ठ्यारो मान्नुपर्ने विषयवस्तुहरू छैन है यस्ता खालका प्रश्नहरू आउँदाखेरि। अब यति भइसके पछाडि त्यसो भए हामीले अब नेपालको संविधानको बारेमा हामीले कुरा गर्ने हो भने यो संविधान ज्यादै लामो, यसले समय लिएको छ। यो संविधान जारी हुँदाखेरि धेरै जनशक्ति यसमा खर्च भएको छ, धेरै हाम्रो पैसा खर्च भएको छ होइन, धेरै पुँजी खर्च भएको छ, लामो समय पनि खर्च भएको छ। राज्यको त धेरै समय संविधान निर्माणमा पनि गएको छ। पछिल्लो हामीले काउन्ट गऱ्यौँ भने मूलत 2064 सालबाट नै हामी यो प्रक्रियामा संलग्न भएका हौँ। 2064 साल चैत्र 28 गते नेपालमा पहिलोपटक संविधान सभाको निर्वाचन भएको हो। अनि त्यो चैत्र 28 गते जुन निर्वाचन भयो त्यो निर्वाचनले नेपालमा संविधान सभा निर्माण गर्यो र त्यो संविधान सभाले पहिलो संविधान सभा भन्छौँ हामी जसलाई, किन भन्दाखेरि पछि त्यसले संविधान बनाउन नसकेर दोस्रो संविधान सभा पनि निर्वाचन गराउनु परेको थियो। त्यो पहिलो संविधान सभाले चाहिँ संविधान बनाउन सकेन, पहिलो 2 वर्षमा उसले सकेन। त्यसपछि 6 महिना थप्न त पाउने व्यवस्था संविधानमै थियो। त्यो अन्तरिम संविधान तपाईँले हेर्नुभयो भने 6 महिना चाहिँ उसले थप्न पाउने भन्ने व्यवस्था थियो, त्यो 6 महिनाभित्र पनि बनाउन सकेन। फेरि 2 वर्ष थप्ने कुरा भयो, 2 वर्ष फेरि थपियो, त्यस 2 वर्षभित्र पनि बनाउन सकेन। करिब 4.5 वर्षसम्मको अवधिमा संविधानै बनाउन सकेन। अनि त्यस पछाडि फेरि थप्न खोज्दै थियो समय आफैले, अब मूलत राष्ट्रपतिबाटै थप्ने हो, बाधा अड्काउ फुकाउ भन्ने त्यो बेलाको प्रावधान। त्यस कारण अहिले यो बाधा अड्काउ फुकाउ भन्ने प्रावधानै छैन, अहिले हटाइदियो। बाधा अड्काउ फुकाउ भन्दाखेरि के हुने भयो भन्दा जहिले पनि यो राजनीतिक सहमतिका आधारमा धेरै कुराहरू परिवर्तन हुन थाले कि, त्यही भएर बाधा अड्काउ फुकाउ भन्ने प्रावधान अहिले हटाइदियो। त्यो बेला बाधा अड्काउ फुकाउले चाहिँ संविधानको म्याद बढाएको थियो। त्यस पछाडि संविधान सभाले संविधान जारी गर्न नसके पछाडि संविधान सभाले फेरि म्याद थप्न खोज्दाखेरि अनि त्यो अदालतमा मुद्दा परे पछाडि त त्यो खारेज गरिदियो तिनीहरूले काम गर्ने काम। त्यस पछाडि 2070 साल मङ्सिर 4 गते हो दोस्रो संविधान सभाको निर्वाचन भएको। 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो दोस्रो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि एउटा चाहिँ घटना के घट्यो भन्दाखेरि अब त्यो संविधान सभा त निर्वाचन गर्ने, तर निर्वाचन कसले गराउने भन्ने त्यो बेलामा प्रश्न उठाएको थियो। कसले गराउने, कसको सरकारले गराउने भनेको त्यो बेलामा अन्तिम प्रधानमन्त्री, त्यो बेलामा अन्तरिम प्रधानमन्त्रीका रूपमा चाहिँ बाबुराम भट्टराई हुनुहुन्थ्यो क्यारे, तपाईँ सम्झिनुहुन्छ भने। त्यस पछाडि उहाँले संविधान सभाको निर्वाचन गराउने कि अथवा अरू कोहीले गराउने भन्दाखेरि त्यहाँ पावर लिन कोही आएन। त्यो संविधान निर्वाचन गराउनका लागि कोही पनि रेडी भएन, सहमति पनि त्यहाँ बन्न सकेन। त्यस पछाडि के गर्ने भन्दा उता प्रधान न्यायाधीश, सर्वोच्च अदालतमा बसेका प्रधान न्यायाधीशलाई बोलाएर उनलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइदिने र उनले नै संविधानको सभाको निर्वाचन गराउनु भनेर चाहिँ त्यो सहमति राजनीतिक दलहरू बिचमा भयो। त्यो दलहरू बिचमा सहमति भइसके पछाडि अनि उनीहरूले आवश्यकताको सिद्धान्त भनेर त्यो प्रयोग गरे। आवश्यकता कहिलेकाहीँ अब यो आवश्यकताको सिद्धान्त पनि प्रयोग हुन्छ, नत्र प्रधान न्यायाधीश पनि कहीँ मन्त्री परिषदको अध्यक्ष हुन्छ र त्यो त असम्भव कुरा हो नि। त्यो त कहाँ छ र त्यो संविधानमा त्यस्तो व्यवस्था? किन भन्दाखेरि त्यो व्यवस्था छैन भनेर पछि मुद्दा पनि पर्या हो। राजनीतिक सहमति हुँदै भयो भन्दैमा अथवा आवश्यकताको सिद्धान्त भयो भन्दैमा हामीले उता न्यायालयमा राज्यको 3 अङ्गमध्येको एउटा अङ्गमा बसिरहेको मान्छेलाई यता अर्को अङ्गमा ल्याएर त्यसरी राख्न मिल्छ त, यो त शक्ति पृथकीकरणको सिद्धान्तले दिँदैन भनेर पछि मुद्दा पनि पर्यो। चन्द्र गेवालीको मुद्दा परेको हो र अरूको पनि मुद्दा परेका हुन्। अनि त्यो मुद्दामा चाहिँ मूलत उहाँहरूले गरेको त्यो दाबी नै त्यही थियो। एउटा व्यक्ति एउटा उसमा हुँदै हुँदै गर्दा एउटा शक्तिको राज्यको एउटा अङ्गमा हुँदै गर्दाखेरि अर्को अङ्गमा गएर त्यसको प्रमुख हुन मिल्दैन भन्ने खालका मुद्दाहरू पनि परेका हुन्। तर त्यसको मुद्दा धेरै पछाडि त्यसमा फैसला भयो। तर के हो भन्दाखेरि अब त्यो बेलामा संविधान सभाको निर्वाचन गराउने बेलामा चाहिँ त्यो बेलामा खिलराज रेग्मी सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ मन्त्री परिषदको पनि अध्यक्ष बनाइयो। अनि त्यसपछि उहाँले पछि यो मुद्दा परिसके पछाडि चाहिँ उहाँले राजीनामा पनि दिनुभयो, अथवा चाहिँ अदालतले के अर्डर गर्यो भन्दा सुरुमा राजीनामा दिनु भएन, पछि अदालतले चाहिँ अब यो एकजना मान्छेले चाहिँ म दुईवटाको प्रमुख हुँ भनेर चाहिँ नचिनाउनु, भोलि काहीँ केही साइन गर्दाखेरि केही गर्दाखेरि म त प्रधान न्यायाधीश पनि हुँ त्यहाँको, म त यहाँको अहिले मन्त्री परिषदको अध्यक्ष पनि भनेर दुईवटा चाहिँ आफूलाई त्यो आइडेन्टिटी नदिनु, एउटा मात्र आइडेन्टिटी दिनु भन्नेसम्म चाहिँ आदेश गर्नलाई अलिक त्यो हिम्मत चाहिँ राख्यो, होइन भने त धेरै गाह्रो हुन्छ, आफ्नै प्रधान न्यायाधीश विरुद्ध कसरी आदेश गर्ने भनेर त्यहाँ अरू न्यायाधीशलाई त सकसै पर्छ। त्यतिसम्मको चाहिँ आदेश गर्नुभएको थियो त्यो बेलामा एकल इजलासबाट एकजना न्यायाधीशले। तर जे होस्, उहाँले संविधान सभाको निर्वाचन चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुभयो। त्यो नै हाम्रा सबैका लागि ठुलो उपलब्धि थियो। अनि त्यो उपलब्धिका आधारमा चाहिँ जुन संविधान सभाको निर्वाचन भयो त्यसले चाहिँ त्यो संविधान सभाले चाहिँ बल्ल नेपालमा एउटा संविधान चाहिँ दियो। उसले विदिन टाइम नै दियो। त्यो संविधान सभाले 2 वर्षभित्रमै संविधान उसले जारी गर्न सफल भयो। 70को मङ्सिर 4 गते भएको चुनाव थियो। त्यस पछाडि हामीले लगभग त्यसको 2 वर्षमै असोज 3 गते हामीले 72को असोज 3मै संविधान पायौँ, प्राप्त गऱ्यौँ। त्यो हामी सबैका लागि चाहिँ एउटा ठुलो उपलब्धि थियो। त्यो संविधान 72 साल असोज 3 गते हामीले प्राप्त गरेको संविधान कार्यान्वयन भएको अब लगभग एक दशक पुग्न लाग्यो। अहिले हामी 2082 सालमा छौँ। 82 सालमा संविधान कार्यान्वयनको 10 वर्ष पुग्न लाग्दा चाहिँ बल्ल अनि हामीले यो संविधानको बारेमा अहिले अध्ययन गर्दैछौँ। अब यो 10 वर्ष पुगेको अवसरमा, एक दशकको अवसरमा चाहिँ अब हामी के अरे बार काउन्सिलबाट लाइसेन्स पनि लिने प्रयत्नमा छौँ। त्यस कारण करिब 10 वर्ष भयो यो अभ्यास भएको। 10 वर्षमा धेरै थोक हामीले चाहिँ अभ्यासमा ल्याइसकेका छौँ। हामीले सङ्घीयतालाई मेच्योर बनाइसकेका छौँ। हामीले त्यस पछाडि हामीले अब यो सदनहरू दुई सदनात्मक हाम्रो व्यवस्थालाई हामीले मेच्योर बनाइसकेका छौँ। हामीले त्यस पछाडि गणतन्त्रलाई हामीले मेच्योर बनाइसकेका छौँ। 10 वर्ष भने त लगभग एक्सपेरिमेन्टका लागि इनफ टाइम हो भनेर भनिन्छ कि अब चाहिँ हामी बहस गर्न सक्छौँ कि नेपाललाई सङ्घीयता चाहिएको छ कि छैन भनेर। र त्यही भएर हामीले संविधानमा पनि के प्रावधान राखेका छौँ भन्दा संविधानमा चाहिँ सबै थोक हामीले यदि एनालाइसिस गर्ने भने लगभग 10 वर्षको टाइम पिरियड पछाडि गर्न मिल्छ भनेर कम्तीमा आयोगहरूलाई हामीले त्यो व्यवस्था राखेका छौँ। आयोगहरूको यदि हामीले पुनरावलोकन गर्ने भने 10 वर्ष, संविधान जारी भएको 10 वर्ष पछाडि चाहिँ हामी के को पुनरावलोकन गर्न सक्छौँ? संवैधानिक आयोगहरूको पुनरावलोकन गर्न, संवैधानिक आयोगहरूको पुनरावलोकन गर्न सक्छौँ। कहाँ कहाँ गरेको छ व्यवस्था? संविधानमै गरेको छ व्यवस्था। 10 वर्षको अवधि पछाडि चाहिँ हामी संवैधानिक आयोगहरूको जति पनि हामीले बनाएका छौँ संवैधानिक निकायहरू, त्यो 13वटा आयोगहरू छन् नि हामीले गठन गरेका, त्यो 13वटा आयोगमा चाहिँ अब यो महिला आयोग चाहिँदो रहन्छ कि रहन्छ, मुस्लिम आयोग चाहिने रहेछ कि रहन्छ, हामीलाई दलित आयोग चाहिने रहेछ कि रहन्छ भनेर चाहिँ अब चाहिँ हामी पुनरावलोकन गर्ने अवस्थामा पुगिसकेका छौँ। त्यही भएर 10 वर्ष भनेको धेरै ठुलो अवधि हो। कुनै पनि संविधान परिपक्व हुनका लागि सुरुको 10 वर्ष धेरै महत्त्वपूर्ण संविधान के अरे समय मानिन्छ। अमेरिकाको संविधान पनि त्यति परिपक्व हुनका लागि जति धेरै सुरुको 10 वर्षमा संशोधन भएको छ, त्यस पछाडि संशोधन भएको छैन। त्यही भएर तिनीहरूले बिल अफ राइट्स भन्छन्, त्यो बिल अफ राइट्सका पहिलो 14वटा संशोधन उनीहरूले सुरुकै 3-4 वर्षमा उनीहरूले गरेका छन्। त्यो संविधान म्याच्योर त्यसरी हो। अब यो 10 वर्षको अवधि भने धेरै हो, तर पनि हामीले धेरै थोक चाहिँ फेरि संशोधन गरेका छैनौँ। जम्मा दुईवटा कुरा मात्र, दुईपटक मात्र हामीले संविधान संशोधन गऱ्यौँ। पहिलो हामीले संविधान जारी भएकै हामीले वर्षमा गऱ्यौँ। हामीले पहिलो संशोधन जुन वर्ष संविधान जारी भयो हामीले त्यही वर्ष संशोधन गऱ्यौँ पहिलो संशोधन। त्यही भएर संविधानको पहिलो संशोधन 2072 साल फागुन 16 गते भएको हो र नेपालको संविधानको दोस्रो संशोधन 2077 साल असार 4 गते भएको हो। त्यो अहिलेसम्म दुईवटा मात्र संशोधन भएको छ। कहिलेकाहीँ सोधिन्छ पहिलो संशोधन कहिले भएको थियो, दोस्रो संशोधन कहिले भएको थियो, अथवा नेपालको संशोधन कतिपटक संशोधन भएको छ। यी तिनटै प्रश्नहरू पर्न सक्छन् है मैले भनेको इन्फर्मेसनबाट। त्यही भएर पहिलो संशोधन 2072 11 16 भएको थियो। के के संशोधन भएको थियो भन्ने पनि कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। तिनवटा धारा संशोधन भएको थियो, धारा 42, धारा 84 र धारा 286। धारा 42 तपाईँलाई याद छ भने, 42 याद छ भने 42को ठ्याक्कै डबल कति हुन्छ? 84 हुन्छ। 84 तपाईँलाई याद छ भने त्यो 84मा तपाईँले ठ्याक्कै चाहिँ पछाडि चाहिँ तपाईँले यो हेर्दाखेरि याद गर्ने है, धेरै पनि होइन यो। 84मा ठ्याक्कै तपाईँले हेर्दाखेरि चाहिँ पछाडि 86 छ कि अगाडि दुई थप्दाखेरि 86 हुन्छ नि त। 84मा दुई थप्यो भने कति? 86। धारा 42 हामीलाई थाहा याद भयो भने बाँकीहरू याद हुन्छ। धारा 42 याद भयो भने 42को ठ्याक्कै डबलमा एउटा अर्को संशोधन भयो, त्यो डबलमा संशोधन भइसके पछाडि कति भयो? त्यो 84 भयो होइन। 84मा तपाईँले दुई थपिदिनु भयो भने 86 भयो। त्यो 286मा संशोधन भएको। तिनवटा धारा चाहिँ संशोधन भए। यो तिन चाहिँ याद गर्नुपर्छ, यो कुन धारा संशोधन भयो भनेर झुकाइदिन्छ। के लेख्ला भन्दाखेरि त्यहाँ लेख्दाखेरि 42 84 286 लेख्ला एउटामा, अर्को 42 84 284 लेख्ला अर्कोमा, झुक्क्याउनुलाई त जे पनि लेखिदिन सक्छ। त्यही भएर कुन कुन धारा संशोधन भयो भनेर चाहिँ यसो याद गर्नु चाहिँ पर्छ। पहिलो संशोधन त्यसमा भए, दोस्रो संशोधन कतिमा भएको थियो भनेर हेर्नुभयो भने त्यो चाहिँ हाम्रो जहाँ चाहिँ नेपालको नक्सा छ त्यो नक्सामा चाहिँ हामीले चुच्चे नक्सा बनाएका थियौँ दोस्रो संशोधनमा। त्यो चुच्चे नक्साको व्यवस्था कहाँ छ संविधानको, कुन व्यवस्थामा छ, कुन प्रावधानमा छ भन्दाखेरि अनुसूचीमा छ। पछाडि अनुसूची कतिमा छ? अनुसूची कतिमा छ? 3मा छ। अनुसूची 3मा गएर हेर्नुभयो भने नेपालको निशान छाप भन्ने छ, त्यो निशान छापमा चाहिँ परिवर्तन भएको हो, त्यहाँ संशोधन त्यहाँ भएको, जहाँ चाहिँ हामीले नेपालको नक्सालाई चाहिँ हामीले अलि चुच्चो बनायौँ हामीले त्यो संशोधन गरेर। त्यसपछि सबैतिर हामीले त्यही चुच्चे नक्सा नै प्रयोग गऱ्यौँ, नेपालको निशान छाप। त्यही भएर यो इन्फर्मेसन धेरै महत्त्वपूर्ण छ है, यहाँबाट तपाईँलाई धेरै प्रश्नहरू सोध्न सक्छ। यो एउटा इन्फर्मेसन। प्रस्तावनाबाट हाम्रो संविधान प्रारम्भ हुन्छ, प्रस्तावनाबाट हाम्रो संविधान प्रारम्भ हुन्छ। संविधान प्रस्तावना प्रारम्भ भए तापनि धेरै प्रश्नहरू अब्जेक्टिभका लागि, हामीले सब्जेक्टिभका लागि त जति पनि पढे भयो है, ज्ञानका लागि तपाईँले जति पनि पढे भयो, तर मैले यहाँ तपाईँसँग पढाउँदाखेरि चाहिँ अब्जेक्टिभका लागि मात्र महत्त्वपूर्ण इन्फर्मेसन पढाउँछु, त्योभन्दा म धेरै पढाउँदिनँ, त्यो आवश्यकै छैन। तपाईँहरूलाई थप यदि आवश्यक पर्छ भने आफैले स्वअध्ययन गर्दा भयो। प्रस्तावनामा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण छन्, जस्तो नेपालको संविधानको सुरुवाती लाइन चाहिँ ज्यादै महत्त्वपूर्ण छ। नेपालको संविधान सुरुवात कसरी भएको छ, कुन लाइनबाट भएको छ भनेर हेर्नुभयो भने त्यो कुरा चाहिँ संविधानको सुरुवातमै देख्नुहुन्छ। तपाईँहरूलाई झुक्कैदिन्छ कि समस्या के हुन्छ भन्दाखेरि अब यो अब्जेक्टिभ सोद्धाखेरि तपाईँहरूलाई कतिको याद छ भनेर। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने पहिलो हाम्रो लाइन हो संविधानको प्रस्तावनाको। हामी सार्वभौम सत्ता नेपाली जनता हो, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने चाहिँ हाम्रो संविधान सुरु हुन्छ। त तपाईँहरूलाई अब्जेक्टिभमा क्वेसन सोद्धाखेरि के देला भन्दाखेरि तलको मध्ये कुन चाहिँ नेपालको संविधानको सुरुवात हो भन्ला प्रश्न। त्यो सुरुवात हो भन्दाखेरि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता त ठिक छ, हामी नेपाली जनता सार्वभौम सत्ताको प्रयोग गर्दै, यो पनि त दिन सक्यो नि त अप्सनमा, हामी नेपाली जनता सार्वभौम सत्ताको प्रयोग गर्दै भन्नेबाट पनि सुरु भएको छ कि। अब हामीले यदि हेरेको छैन भने त फेरि हामी एकदम कन्फ्युजन हुन्छौँ। त्यो चाहिँ अर्को चाहिँ हामी सार्वभौम सत्ता नेपाली जनता जे ठिक हो त्यो दिने, अनि अर्को हामी जनता सार्वभौम सत्ता प्रयोग गर्दै भनेर भन्ने नेपाली जनता नभन्ने, हामी जनता सार्वभौम सत्ताको प्रयोग गर्दै भनेर भन्ने, त्यो झुक्याउनका लागि। त्यसरी चाहिँ दुई तिनवटा झुक्याउने अप्सन दिएर एउटा तपाईँहरूलाई सही अप्सन दिन सक्छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। त्यही भएर हामीले सुरुवात गर्दाखेरि कम्तीमा संविधानको यो चाहिँ याद गर्नु, थाहा पाउनु यो हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। यी सबै कुराहरू के हुन् भन्दा तपाईँले एकचोटि यसो हेरेर पनि याद हुँदैन, कण्ठ सधैँभरिका लागि हुँदैन, हामीले यसलाई हेरिराख्नु पर्ने हो कि बेला बेलामा यसो हेरिराख्ने प्र्याक्टिस भने त्यही त हो नि। यो अब्जेक्टिभ गाह्रो होइन, तर के भन्दाखेरि झुक्किन्छ है, होइन भने त लगभग लगभग सबै इन्फर्मेसन थाहा भयो भने त सबैले अब 90+ ल्याउँथ्यो नि, त्यो त आएन त मार्क्स, सबै सबै पढेकै कुरा आएको हो। तर के भन्दाखेरि त्यो झुक्कियो कि, त्यो प्र्याक्टिस भएन, झुक्कियो झुक्कियो, त्यो हुँदाखेरि चाहिँ समस्या हुन्छ। अब अर्को चाहिँ नेपालको संविधानको प्रस्तावनाको एउटा विशेषता चाहिँ पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरेको छ है नेपालको संविधानको प्रस्तावनाले। जस्तो पूर्ण प्रेसको स्वतन्त्रता भनेको के हो भने त्यो अनलिमिटेड प्रेस फ्रिडम हो नि त त्यो त, अथवा फुल प्रेस फ्रिडम भनौँ न, फुल प्रेस फ्रिडम भनेर भनियो, तर भित्र चाहिँ लिमिटेड गरेको छ। एउटा हाम्रो चाहिँ यो त्यो बेलामा अब संविधान बनाउने बेलामा मूलत प्रेसको पनि बढी चासो थियो, अनि त्यो हुँदाखेरि फुल प्रेस फ्रिडम भनेर चाहिँ लेखिएको कुरा कहाँ छ भन्दाखेरि प्रस्तावनामा लेखिएको छ, भित्र अन्त कहीँ पनि लेखिएको छैन। जस्तो तपाईँले हेर्नुभयो भने धारा 19मा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ राइट टु इन्फर्मेसन छ, के अरे सरी राइट कम्युनिकेसन छ, धारा 19मा हेर्नुभयो भने सञ्चारको हक छ। त्यो सञ्चारको हकमा चाहिँ फेरि लिमिटेड गरिएको छ कि त्यो सञ्चार अथवा प्रेसलाई केही हदसम्म लिमिट गराइएको छ। तर के हो भन्दाखेरि त्यो चाहिँ पूर्ण फुल प्रेस फ्रिडम चाहिँ फेरि हामीलाई प्रस्तावना दिएको छ। त्यही भएर यो पनि एउटा महत्त्वपूर्ण कुरा हो कि भन्ने। अर्को चाहिँ संविधानबाट पारित भएको संविधान हो, यो एउटा महत्त्वपूर्ण कुरा। हाम्रो संविधान कसले पारित गर्यो? संविधान सभाले पारित गर्यो। अब अप्सनमा तपाईँलाई झुक्याउनलाई राष्ट्रपति भन्ला होइन, संविधान कसले पारित गर्यो भनेर भन्ला प्रश्न, तल अप्सनमा राष्ट्रपति, दोस्रोमा संविधान सभा, तेस्रोमा नेपाली जनता, चौथोमा चाहिँ सभामुख। त्यो बेलाको संविधान सभाको कसले पारित गर्यो भन्दाखेरि त्यो बेलामा सामान्यतया हामीले संविधान सभाबाटै पारित भयो भनेर भन्नु पऱ्यो। यो कुरा चाहिँ संविधान तपाईँले प्रस्तावना हेर्नुभयो भने अन्तिममा लेखिएको छ। अन्तिममा चाहिँ तपाईँले अन्तिम शब्द हेर्नुभयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर चाहिँ भनिएको छ। त्यो संविधान सभाबाट पारित गरिएको हो, संविधान सभाबाट पारित गरी जारी गर्दछौँ भनेर चाहिँ लेखिएको छ प्रस्तावनामै। त्यस कारण हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, त्यही भएर संविधान सभाबाट चाहिँ पारित भएको यो संविधान हो भनेर चाहिँ बुझ्नु पऱ्यो हामीले। यी प्रस्तावनाका कुराहरू भए। अब हामीले प्रारम्भिकमा हेऱ्यौँ भने मूलतः धारा 1बाटै हामीले चाहिँ संविधानको प्रारम्भिक हेर्न सकिन्छ। धारा 1बाट सुरु भएको छ। संविधान मूल कानुन हो भनेर भनिएको छ धारा 1मा, र संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछन्। अघि हामीलाई प्रश्न थियो यो संविधान के हो, संविधानको परिभाषा के हो भन्दाखेरि यो संविधान नेपालको मूल कानुन हो। यसको जवाफ चाहिँ अघि हामीले प्रश्न मैले तपाईँलाई देखाएको थिएँ नि, यो संविधान के हो भन्दाखेरि यो संविधान नेपालको मूल कानुन हो। कहिलेकाहीँ तपाईँलाई अप्सनमा दिएला यो संविधान राज्यको मूल कानुन, यो संविधान नेपालको मूल कानुन, यो संविधान मूल कानुन मात्र, तलको मध्ये कुन चाहिँ अप्रोप्रिएट हो भनेर अघि जुन प्रश्न दिएको थियो, पोहोर साल सोधिएको प्रश्न, यो चाहिँ नेपालको मूल कानुन हो, नेपालको मूल कानुन हो। राज्यको मूल कानुन पनि मिलेन, प्रान्तको मूल कानुन पनि मिलेन, जनताको मूल कानुन पनि मिलेन, यो चाहिँ नेपालको मूल कानुन हो। त्यो झुक्याउनलाई दिएको हो, त्यो अरूको सेन्सै नभएका पनि सेन्टेन्सहरू त फर्मेसन गर्न सक्छ नि त, सेन्सै छैन त्यसको पनि, तर पनि सेन्टेन्सै फर्मेसन भएको छ भन्यो भने त्यो चाहिँ झुक्याउनलाई मात्र हो, त्यो अरू केही पनि होइन। अब धारा 2 मा हेर्नुभयो भने सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? नेपाली जनतामा निहित छ। हामीले दुईटै सत्ता चाहिँ नेपाली जनतामा निहित गरेका छौँ। नेपालको सार्वभौम सत्ता पनि नेपाली जनताले नै प्रयोग गर्छन् र राजकीय सत्ता, राजकाजको सत्ता पनि नेपाली जनतामै छ, किन भन्दाखेरि राजकाज गर्नेहरू पनि नेपाली जनताबाटै चुनेर आउँछ। त्यस कारण हामी दुइटै शक्ति चाहिँ कसलाई दिएका छौँ? नेपाली जनतालाई दिएका छौँ। त्यस कारण तपाईँहरूले यसो नेपालको सार्वभौम सत्ता कसमा निहित छ भनेर पनि प्रश्न सोध्ला, नेपालको सार्वभौम सत्ता, नेपालको राजकीय सत्ता कसमा निहित छ भने पनि प्रश्न सोध्ला। जुनसुकै प्रश्न सोधे पनि अप्सनमा तपाईँहरूलाई नेपाली जनता राख्ला अथवा कार्यपालिका राख्ला अथवा व्यवस्थापिका राख्ला, होइन, त्यो त अब त्यो झुक्याउनलाई जे पनि राख्न पाइयो। त्यस कारण नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ भन्ने कुरा छ। धारा 4 मा हेर्नुभयो भने नेपाल कस्तो राज्य हो भनेर चाहिँ नेपालको राज्यको चाहिँ परिभाषा छ धारा 4 मा। नेपाल स्वतन्त्र राज्य हो, नेपाल अविभाज्य राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो नेपाल, धर्मनिरपेक्ष राज्य हो नेपाल, समावेशी राज्य हो, लोकतन्त्रात्मक राज्य हो, समाजवाद उन्मुख राज्य हो र सङ्घीय पनि हो नेपाल, सङ्घीय राज्य पनि हो, लोकतान्त्रिक पनि हो र गणतन्त्रात्मक पनि हो। धेरै विशेषणहरू प्रयोग भएको छ नेपाल कस्तो राज्य हो भनेर भन्दाखेरि यी सबै विशेषणहरू चाहिँ नेपाल राज्यको चाहिँ विशेषताहरू हुन्। नेपाल सार्वभौम सत्ता सम्पन्न, अविभाज्य, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य भनेर मूलत यसमा चाहिँ उल्लेख भएको छ। अनि धर्मनिरपेक्ष भनेको चाहिँ के हो भनेर भन्दाखेरि धर्मनिरपेक्ष राज्य भनेर भन्दै गर्दा धर्मनिरपेक्षको चाहिँ परिभाषा पनि दिएको छ है।
तपाईँलाई धर्मनिरपेक्ष भन्नाले तलका मध्ये के हो के होइन भनेर प्रश्न सोध्न सक्छ, एकदम हाई चान्सेस हुन्छ। धर्मनिरपेक्षलाई कसरी परिभाषा गरेको छ हाम्रो संविधानले भनेर हेर्नुभयो भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भनेर भनेको छ। धर्मनिरपेक्ष भन्ने शब्दको अर्थ के रहेछ? सनातनदेखि जुन चलिआएका धर्महरू छन् तिनीहरूको संरक्षण गर्ने र त्यसमा धार्मिक स्वतन्त्रता, दुईटै कुरालाई यसले जोडेको छ कि धर्म निरपेक्षभित्र दुईटा परिभाषा छ। दुईटा परिभाषा के भन्दाखेरि एउटा सनातनदेखि चलिआएका धर्महरूको संरक्षण गर्ने, त्यो धर्मनिरपेक्षता हो। अर्को चाहिँ धार्मिक स्वतन्त्रता, प्रत्येक व्यक्ति आफूले जुन धर्म मान्न मन लाग्यो त्यो धर्म मान्नलाई स्वतन्त्र छ। त्यसमा त्यो धार्मिक स्वतन्त्रता पनि यहीँभित्र जोडिएको छ। एउटा यसको परिभाषाभित्र दुईटा कुरा पर्छन्, धार्मिक स्वतन्त्रता र अर्को सनातनदेखि चलिआएका धर्महरूको पालना, संरक्षण। मूलत दुईटा कुरा जोड्छन्। तलका मध्ये धर्मनिरपेक्ष भन्नाले के होइन भनेर सोध्न सक्छ कि, त्यही भएर के होइन भनेर भन्दाखेरि यसलाई चाहिँ एकदम अलिकति डेप्थ, अलिकति त्यो मनन गर्ने, संविधानका व्यवस्थाहरू पढ्ने भन्दा पनि मनन गर्ने हो कि। त्यो मनन गरियो भने याद हुन्छ, पढियो भने चाहिँ पढियो त्यसपछि बिर्सियो, फेरि फेरि पढ्यो फेरि बिर्सियो। अलिक मनन गर्दै अलिकति यसो चिन्तन गर्दै अल्ल यो रहेछ है भनेर भनेर यसो दिमागमा राख्ने हो त्यो, र भित्र राख्नु पऱ्यो, भित्र याद गर्नु पऱ्यो। राष्ट्रिय हित नेपालको संविधानमा 9वटा राष्ट्रिय हितहरू छन्, 9वटा राष्ट्रिय हितहरू छन्। धारा 5 मा त्यो कुरा उल्लेख छ। राष्ट्रिय हितहरू के के छन् भनेर हेर्नुभयो भने नेपालको स्वतन्त्रता एक, स्वतन्त्रता नेपालको राष्ट्रिय हित हो। सार्वभौम सत्ता यो पनि नेपालको राष्ट्रिय हितको विषय हो। भौगोलिक अखण्डता यो पनि नेपालको राष्ट्रिय हितको विषय हो। राष्ट्रियता यो पनि राष्ट्रिय हितको विषय हो। स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालका राष्ट्रिय हितका आधार हुन् भनेर भनिएको छ। अब यो आर्थिक समुन्नति र समृद्धिलाई छुट्यायो भने 10वटा हित हुन जान्छन्, समृद्धिलाई छुट्यायो भने। तर यो आर्थिक समुन्नति र समृद्धिले एउटै खालको मिनिङ दिने भएको भएर सँगै राखिएको हो। त्यही भएर कसैले अब 9वटा पनि भन्न सक्छ, कसैले 10वटा पनि भन्न सक्छ यदि समृद्धिलाई छुट्याइयो भने। होइन भने आर्थिक समुन्नतिले नै समृद्धि ल्याउने भएको कारणले गर्दाखेरि यसलाई पनि सँगै राख्ने पनि चलन छ। तपाईँहरू जसरी राख्दा पनि भयो। ठ्याक्कै कतिवटा छन् भनेर त्यस्तो प्रश्न नसोध्दा, तर कुन चाहिँ राष्ट्रिय हित हो होइन भन्ने चाहिँ बडा महत्त्वपूर्ण प्रश्न हो। त्यस कारण चाहिँ तपाईँहरूलाई यहाँभन्दा अगाडि सोधिएको प्रश्न हो यो। यहाँभन्दा अगाडि सोधिएको थियो तलको मध्ये कुन चाहिँ नेपालको राष्ट्रिय हित होइन भनेर। यो राष्ट्रिय हित भने के हो भन्दा नेपालले भोलि कुनै पनि काम कारवाही गर्दाखेरि कम्तीमा यी कुराहरूलाई चाहिँ अवमूल्यन गरेर काम कारवाही गर्नु भएन। नेपाल राज्यले यी कुराहरूलाई चाहिँ कसैले पनि यी कुराहरूलाई अवमूल्यन हुने गरी, यी कुराहरूमाथि प्रहार हुने गरी अभिव्यक्ति दिनु भएन। यी कुराहरूका विपरीत हुने गरी कसैले भोलि राज्यलाई प्रतिनिधित्व गर्ने अवस्थामा योभन्दा विपरीतका कसैले चाहिँ सन्धि सम्झौताहरू गर्नु भएन, योभन्दा विपरीतका कार्यहरू कसैले गर्नु भएन। कम्तीमा जहिले पनि यी हाम्रा राष्ट्रिय हित हुन् भनेर चाहिँ यसको चाहिँ जहिले पनि हामीले कायम गर्नु पर्यो, यी कुराहरूलाई संरक्षण गर्नु पर्यो भन्ने कुरा हो। त्यही भएर यसो तपाईँहरूले चाहिँ अब यो 2-3 पटक हेर्नुभयो भने राष्ट्रिय हित लगभग यादै हुन्छ। नेपालको स्वतन्त्रता राष्ट्रिय हित हो, सार्वभौम सत्ता हित हो, स्वाभिमान हित हो, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा र आर्थिक समुन्नति र समृद्धि, यी चाहिँ हाम्रा राष्ट्रिय हितका विषयहरू हुन्। अब नागरिकता सम्बन्धी व्यवस्था हेर्नुभयो भने मूलत तपाईँले भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था हेर्नुहुन्छ। धारा 10 मा नागरिकताको हकको व्यवस्था गरेको छ। नागरिकताको हक संवैधानिक हक हो तर मौलिक हक होइन, किन भन्दा मौलिक हकभित्र समावेश गरिएको छैन। नागरिकताको हक नागरिकता भन्ने प्रावधानभित्रै समावेश गरिएको छ। मौलिक हक धारा 16 देखि धारा 46 सम्म चाहिँ कुनै मौलिक हक त्यहाँ समावेश छ भने त्यो मौलिक हक हो, तर नागरिकताको हक चाहिँ मौलिक हक होइन, यो संवैधानिक हक हो। संविधानको कुनै धारामा छ तर मौलिक हकभित्रको च्याप्टरमा चाहिँ छैन। संविधानको धारा 10 मा छ यो नागरिकताको हक। त्यही भएर तपाईँलाई कहिलेकाहीँ के सोध्छ भन्दा तलका मध्ये कुन चाहिँ मौलिक हक होइन भनेर सोध्छ। तलका मध्ये कुन चाहिँ मौलिक हक होइन भनेर सोद्धाखेरि तिनवटा चाहिँ मौलिक हकभित्रका हकहरू दिन्छ। धारा 16 देखि 46 बिचका जति पनि धाराहरू छन् 31वटा धाराहरूमध्येको तिनवटा त्यो सही दिन्छ, एउटा नागरिकताको हक दिन्छ। त्यसमध्ये नागरिकताको हक चाहिँ मौलिक हक चाहिँ होइन, यो संवैधानिक हक हो। त्यस कारण हकहरूको विभाजन यसो कतिपय हाम्रा हकहरू मौलिक हकहरू छन्, कतिपय हाम्रा हकहरू संवैधानिक हकहरू छन्, मौलिक हकभित्र होइनन्, संविधानभन्दा बाहिर छन्। कतिपय हाम्रा हकहरू कानुनी हकहरू छन्, यी संविधानभित्र पनि छैनन्, अन्य ऐनहरूमा छन् हाम्रा हकहरू, होइन। जस्तो अब चाहिँ अब हाम्रो यो पैतृक सम्पत्तिमा पैतृक सम्पत्तिको हक भन्ने जुन छ होइन, अथवा चाहिँ अन्य हकहरू छन्, अथवा चाहिँ भोलि हामीले कुनै अब करार गर्छौँ भने करारको दायित्व सम्बन्धी हकहरू हामीले प्राप्त गर्छौँ भने त अब यी त हाम्रा न संविधानमा छ न ऐनमा चाहिँ संविधाहरूमा भएका जेनरल लमा भएका व्यवस्थाहरू हुन्। ती चाहिँ फेरि के भन्दा ती चाहिँ अब लिगल हक चाहिँ हुन्, ती कानुनी हक चाहिँ हुन्, तर संवैधानिक हक त होइन नि त तिनीहरू, करारीय दायित्वका कुराहरू, अन्य कुराहरू। अब नागरिकको हकको व्यवस्था चाहिँ कहाँ छ? संविधानको धारा 10 मा छ है। नागरिकताबाट वञ्चित नगरिने भन्ने कुरा छ र प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता भनेर भनेको छ। नागरिकता दिने, नागरिकताबाट वञ्चित पनि नगर्ने, तर कस्तो नागरिकता दिने भन्दाखेरि प्रादेशिक पहिचान, उसको आफ्नो प्रादेशिक पहिचान होस् त्यो नागरिकतामा, त्यो सहितको एकल सङ्घीय नागरिकता चाहिँ हामीले प्रदान गर्ने भन्ने कुरा चाहिँ हाम्रो संविधानमा व्यवस्था गरेका छौँ है। एकल नागरिकता हुन्छ, हामीले डुअल सिटिजनसिपको व्यवस्था छैन नेपालमा, एकल सिटिजनसिप नै हो, तर त्यसमा चाहिँ प्रादेशिक पहिचानसहितको हामीले एकल नागरिकता। संविधानले व्यवस्था गरेका चार प्रकारका नागरिकताहरू के के छन् भनेर हेर्नुभयो भने हाम्रो संविधानमै व्यवस्था छ। धारा 11 मा हामीले हेर्दाखेरि वंशजको नागरिकताको हक छ। धारा 11 को उपधारा 2, 3, 4, 5 हामीले वंशजको नागरिकताको हक गरेका छौँ। बेस्ड अन डिसेन्ट भन्छौँ नि हामी, के भन्छ डिसेन्सी, डिसेन्सीको आधारमा पहिलो हाम्रो नागरिकताको व्यवस्था भनेको उसको डिसेन्टको आधारमा, वंशजको आधारमा डिसेन्सी के हो उसको। दोस्रो चाहिँ अङ्गीकृत नागरिकता, नेचुरलाइज्ड सिटिजनसिप भन्छौँ हामी जसलाई, त्यो अङ्गीकृत नागरिकता चाहिँ हाम्रो दोस्रो प्रकारको नागरिकता हो। धारा 11 को उपधारा 6, 7, 8 मा छ यो व्यवस्था। अङ्गीकृत नागरिकता को कोलाई दिइन्छ अङ्गीकृत नागरिकता भनेर, वंशज नागरिकता को कोलाई दिइन्छ भनेर यहाँ छ, अङ्गीकृत नागरिकता को कोलाई दिइन्छ भने त्यहाँ छ। तेस्रो हाम्रो व्यवस्था भनेको सम्मानार्थ नागरिकता, हामीले सम्मानार्थ नागरिकता कसलाई दिन्छौँ भन्ने कुरा छ। धारा 11 को उपधारा 9 मा छ त्यो व्यवस्था है, 9 मा छ सम्मानार्थ नागरिकता। यो पनि हामीले प्रदान गर्ने एउटा प्रकार हो नागरिकताको। र अर्को चाहिँ हामीले गैर आवश्यक नागरिकताको व्यवस्था गरेका छौँ, धारा 14 मा गरेका छौँ। त्यो एनआरएनहरूलाई हामीले पोलिटिकल राइट्स मात्रै दिँदैनौँ, तर त्यसबाहेक हामीले अलि आर्थिक राइट होइन, सामाजिक राइट्सहरू हामीले त्यो चाहिँ उनीहरूलाई प्रदान गर्ने गरी हामीले गैर आवश्यक नागरिकता पनि व्यवस्था गरेका छौँ। गैर आवश्यक नागरिकता भनेको सामान्यतया जसले नेपालको नागरिकता लिएको छैन, उनीहरूले विदेशको नागरिकता लिएका छन्, तर आमा बुवा चाहिँ उनीहरूका नेपाली हो, उनीहरूले नागरिकता आफूले विदेशको लिए, सार्क कन्ट्रिज बाहेकका राज्यको, उनीहरूले त्यो नागरिकता त्यहाँको लिएका छन्, तर उनीहरूका आमा बुवा चाहिँ नेपालको नागरिक हुन् भने उनीहरूलाई चाहिँ वंशजको नागरिकता के अरे गैर आवश्यक नागरिकता दिने भन्ने व्यवस्था चाहिँ हाम्रो संविधानमा छ। चार प्रकारका नागरिकता छन्। झुक्क्याउनलाई कहिलेकाहीँ जन्मको आधारकोमा पनि भन्ला है, जन्मको आधारमा नागरिकता दिने हाम्रो संविधानको व्यवस्था चाहिँ होइन, हाम्रो त्यो अभ्यासको व्यवस्था हो। अभ्यासमा चाहिँ हामीले गरिरहेछौँ, हामी जन्मको आधारमा नागरिकता दिइरहेछौँ। त्यो हामीले अहिलेसम्म 3-4 पटक दिइसक्यौँ जन्मको आधारमा नागरिकता। हामीले 46 सालमा हामीले दियौँ, त्यहाँ अगाडि पनि दिएका हौँ, महेन्द्रको पालामा पनि दिएका हौँ जस्तो लाग्छ 46 सालमा, त्यस पछाडि 63 सालमा पनि हामीले दियौँ। त्यो चाहिँ अब त्यहाँभन्दा अगाडि कोही जन्मेका छन् भने उनीहरूलाई चाहिँ हामीले यो विभिन्न परिपत्रबाट दिने चलन छ, यो खास संविधानको व्यवस्थाबाट होइन कि सर्कुलर जारी गर्ने। अनि त्यो बेलामा चाहिँ जो जो नेपालमा जन्मेका छन् त्यो मूलत अब यो जब जब यो चाहिँ निर्वाचनको बेला अथवा चाहिँ राजनीतिक परिवर्तन हुन्छ, मूलत त्यो बेलामा यो जन्मको आधारमा नागरिकता दिने गरिन्छ। 63मा दिएको थियो। अहिले नेपालमा जन्मका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरू छन्, नागरिकहरू छन्, र उनीहरूका नागरिकले सन्तानले, ती नागरिकका सन्तानले पाउने नागरिकता भनेको फेरि के हो? वंशजको हो है। जन्मको आधारमा नागरिकता पाएका छन्, अब तिनीहरूका सन्ततिले पाउने भनेको वंशजको हो। त्यस कारण यो जन्मको आधारमा नागरिकता प्रदान गर्ने व्यवस्था हाम्रो संविधानमा चाहिँ छैन, तर हामीले अभ्यासमा चाहिँ बेला बेलामा गर्दै आइरहेका छौँ। त्यस पछाडि अर्को हामीले चाहिँ व्यवस्था चाहिँ नागरिकताभित्र नेपालको नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्तिको कुरा पनि हामीले गरेका छौँ। त्यो चाहिँ धारा 13 मा गरेका छौँ। अब यो फेरि हामीसँग सम्बन्धित यसका लागि नागरिकता सम्बन्धी ऐन छँदैछ है, 63 सालमा बनेको ऐन, नागरिकता सम्बन्धी ऐन, त्यो ऐनले चाहिँ धेरै व्यवस्थाहरू गरेको छ। तपाईँहरूलाई ऐनको व्यवस्था पढ्न मन छ भने त्यो पढ्दा हुन्छ। र अर्को चाहिँ हाम्रो एउटा यसमा चाहिँ एउटा विशेष यसको यो नागरिकता सम्बन्धी व्यवस्थामा विशेष व्यवस्था के हो भन्दा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबु, यो पनि एउटा महत्त्वपूर्ण हो, आमा र बाबु होइन, आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको, हेर्नु त यो लैङ्गिकताको पनि पहिचान, त्यो भनेको के हो? अब केवल पुरुष र महिला मात्रै होइन, उसको लैङ्गिक लिङ्ग जे हो त्यसको चाहिँ यथार्थ पहिचान चाहिँ हुनु पर्यो। त्यस कारण हाम्रा नागरिकतामा लिङ्गमा कि पुरुषमा टिक लाउनु पर्ने कि महिलामा टिक लाउनु पर्ने भन्ने जहाँ जहाँ हाम्रा व्यवस्था थिए त्यो परिवर्तन गर्नु पर्यो, किनभने त्यो लिङ्ग त दुईवटा मात्र हुँदैनन् कि यो धेरै हुन्छन् भन्ने कुरा हो। पछिल्लो समयमा एउटा चाहिँ बिस्तारै वकालत पनि चलिरहेको छ। त्यसकारण चाहिँ मूलत यो चाहिँ लैङ्गिक पहिचान पनि हुनु पर्यो आमा अथवा बाबुबाट। यो ठ्याक्कै नागरिकताको भाषा नै यही छ, आमा वा बाबुबाट र प्राप्त गर्दाखेरि लैङ्गिक पहिचान सहितको। अब त्यसमा चाहिँ तपाईँहरूलाई झुक्याउनलाई नेपालको नागरिकता प्रदान चाहिँ तलका मध्ये के का आधारमा गरिन्छ भन्ला, एउटामा लैङ्गिक पहिचानसहित भन्ला, अर्कोमा सामाजिक पहिचान भन्ला, झुक्क्याउने कि, अर्कोमा धार्मिक पहिचान भन्ला। धार्मिक पहिचान छ कि छैन अहिले हाम्रो लागि? नागरिकतामा धार्मिक पहिचान खोलेको छ? छैन। त्यो झुक्क्याउनलाई राखिएको अप्सन हो नि त। धार्मिक पहिचान भन्ला है, सामाजिक पहिचान भन्ला, तर पहिचान चाहिँ लैङ्गिक मात्र छ है। लिङ्गको पहिचान सहितको दिने कुरा छ। यो झुक्क्याउनलाई चाहिँ जसरी पनि प्रश्न बनाउन सकिन्छ। मै पछि प्रश्न बनाउँछु तपाईँहरूको यहाँ मक टेस्ट हुने बेलामा, त्यो बेलामा चाहिँ यसरी थुप्रै झुक्क्याउने प्रश्नहरू बनाउन सकिन्छ। तर लैङ्गिक पहिचान सहितको भनेर याद गर्नु होला है। लिङ्गको चाहिँ पहिचानको कुरा छ।
अनि लिङ्गको पहिचान भन्नु नै त्यहाँ पुरुष र अब महिला मात्रै होइन कि अब नागरिकता दिँदाखेरि अब त्यो कतिको अभ्यास गरेका छन् हाम्रा प्रशासन कार्यालयहरूले, त्यो चाहिँ अब छुट्टै कुरा भयो है। अभ्यास गरेर ल्याएका छन् कि छैनन्, कोही ल्याएका होलान् कोही नल्याएका होलान्, तर पहिचान चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ एस्योर गरेको छ यो। त्यस कारण यो चाहिँ ठुलो लडाइँपछि आएको हो। यो ठुलो लडाइँपछि मूलत सुनिल बाबु पन्त लगायतका। हजुर
बाबुको चाहिँ आमाको नागरिकता माइती बढे हुन्छ भने आमाको नाममा बच्चाको नागरिकता बनाउँदाखेरि बुवाको थर हुन्छ कि आमाको थर हुन्छ? बुवा दुइटै
होइन, त्यसमा जुन पनि प्रयोग गर्न पाइयो त्यो हाम्रो चाहिँ ऐनमा व्यवस्था गरेको छ छैन, त्यसको यही नै गर्नुपर्छ भन्ने छैन। त्यो प्रयोग गर्न त्यो चाहिँ स्वतन्त्रता त्यो चाहिँ नागरिकता बनाउनेहरूलाई पनि दिएको छ भनेको उनले मैले हजुर होइन, त्यो ऐन नै हेर्दा हुन्छ, ऐन नै हेर्दा हुन्छ। नागरिकता सम्बन्धी ऐन हेर्नु न एकचोटि, होइन ए एकचोटि तपाईँले त्यो ऐन र कार्यविधि दुइटै हेर्नु एकचोटि, त्यसैले व्यवस्था गरेको। त्यसमा त दुइटै हक दिएको छ। तपाईँले बुवाको पनि नाम प्रयोग गर्न पाइयो, आमाको पनि नाम प्रयोग गर्न पाइयो, के अरे त्यो सरनेम प्रयोग गर्न पाइयो भनेर त बगैँचा बोलेको छ त, हाम्रो ऐन पनि बोलेको छ। प्र्याक्टिसमा त अब त्यो कसैले गर्ला कसैले नगर्ला, त्यो चाहिँ त्यो प्र्याक्टिसमा त समस्या छ। प्र्याक्टिसमा त तपाईँहरूलाई अहिले आमाको नामबाटै नागरिकता दिने गाह्रो छ, प्र्याक्टिसमा चाहिँ केही झमेलाहरू हुन सक्छन् होइन। तर हामीलाई संविधानले चाहिँ आमाको राख्न पाइहाल्यो त, आमाको राख्न पाइहाल्यो नि, त्यो त अब समस्याको कुरा हो, त्यो कार्यान्वयनको कुरा हो। त्यो त अब यदि गरेन भने अदालतमा मुद्दा लिएर जाने, गरेन भने त स्टे अर्डर त उनीहरूले दिइरहेछ, दिइरहेको पनि छ, ठाउँ ठाउँमा स्टे अर्डर दिइरहेको छ, कसैले पाएको छैन भने ए होइन, धेरै प्र्याक्टिस छ। अदालतले कति आदेश दिइसक्यो दिइसक्यो। यसमा त धेरै महिलाहरूले के अरे आमाको नामबाट नागरिकता नपाउँदाखेरि चाहिँ त्यो इस्यु अदालतमै पुगेर स्टे दिएर अनि त्यसपछि जिल्ला प्रशासन कार्यालयले दिएको छ। त्यो अभ्यासमै छ। त्यो यदि दिएन भने अरू उपाय के गर्ने त? मुद्दा मामलामै जाने हो, अदालतबाट स्टे ल्याएर हामीले प्राप्त गर्ने हो। अन्तिम अब हक हाम्रो सुनिश्चित गराइदिने त अदालत हो नि त। यदि पाएको छैन भने त्यो बाटो अवलम्बन धेरैले गरेका छन् हो, त्यही भएर भएका छन्, कति भएका छन्। अब मौलिक हकका व्यवस्थाहरू हेरौँ। धारा 46 के अरे 16बाट धारा 46सम्म चाहिँ हामीले मौलिक हकका व्यवस्थाहरू हेर्न सकिन्छ। मूलत 31वटा मौलिक हकहरू छन् नेपालको संविधानले गरेका। धारा 16देखि धारा 46सम्म, धारा 47 चाहिँ मौलिक हकको कार्यान्वयनको व्यवस्थासँग सम्बन्धित छ र धारा 48 चाहिँ हाम्रा ड्युटिजहरू के हुन् भन्नेसँग सम्बन्धित छ। धारा 47ले चाहिँ कम्तीमा यो मौलिक हकको कार्यान्वयनका लागि 3 वर्षभित्र कानुन बनाइसक्नु भनेर भनेको छ। कति वर्षभित्र? 3 वर्षभित्र। 3 वर्षभित्र मौलिक हकको कार्यान्वयनका लागि कानुन बनाइसक्नु भनेर भनेको छ। त्यही भएर प्रश्न तपाईँहरूलाई चाहिँ कति वर्षभित्र कानुन बनाइसक्नुपर्छ भन्ने प्रश्न कहिले सोधिन सक्छ, 3 वर्षभित्र। तर धेरै बनाएको छैन है त्यो, अब 10 वर्ष भइसक्यो, धेरैको मौलिक हकको कार्यान्वयनको चाहिँ कानुन बनाएको छैन। अब यसो धारा 16बाट हेर्नु भने सम्मानपूर्वक बाँच्न पाउने हकदेखि सुरु हुन्छ मौलिक हकहरू। धारा 17मा स्वतन्त्रताको हक, धारा 18मा समानताको हक, 19मा सञ्चारको हक, 20मा न्याय सम्बन्धी हक, 21मा अपराध पीडितको हक, 22मा यातना विरुद्धको हक, 23मा निवारक नजरबन्द विरुद्धको हक, 24मा छुवाछुत र भेदभाव विरुद्धको हक, 25मा सम्पत्तिको हक, 26मा धार्मिक स्वतन्त्रताको हक, 27मा सूचनाको हक, 28मा गोपनीयताको हक, 29मा शोषण विरुद्धको हक, 30मा स्वच्छ वातावरणको हक, 31मा शिक्षा सम्बन्धी हक, 32मा भाषा र संस्कृतिको हक, 33मा रोजगारको हक, 34मा श्रमको हक, 35मा स्वास्थ्य सम्बन्धी हक, 36मा खाद्य सम्बन्धी हक, 37मा आवासको हक, 38मा महिलाको हक, 39मा बालबालिका, 40मा दलितको हक, त्यस पछाडि धारा 41मा ज्येष्ठ नागरिकको हक, 42मा सामाजिक न्यायको हक, 43मा सामाजिक सुरक्षाको हक, 44मा उपभोक्ताको हक र 45मा देश निकाला विरुद्धको हक र 46मा यी हकको कार्यान्वयनको लागि संवैधानिक उपचारको हक। त्यही भएर यसरी चाहिँ हामीले 31वटा हकहरूको व्यवस्था गरेका छौँ। कुन धारामा कुन हक छ भन्ने चाहिँ महत्त्वपूर्ण व्यवस्था हो। त्यस कारण तपाईँहरूलाई चाहिँ यो अब्जेक्टिभमा जति पनि सोध्न सक्छ है। धारा 40मा के छ, धारा 41मा के छ, धारा 36मा के छ, धारा 35मा के छ, यो चाहिँ एउटा क्वेसन त सोध्छ नै सोध्छ, कन्फर्म सोध्छ। अनि त्यस पछाडि त्यो नभएर के भन्न सक्ला भन्दा जस्तो ज्येष्ठ नागरिकको हक धारा कतिमा छ, यताबाट पनि सोध्ने भयो। सामाजिक न्यायको हक धारा कतिमा छ, सामाजिक सुरक्षाको हक धारा कतिमा छ, उपभोक्ताको हक धारा कतिमा छ, प्रश्नहरू यो हकको व्यवस्था गरेर धारा कतिमा छ अथवा धाराको व्यवस्था गरेर धारा सोधेर धारा 49मा के छ भनेर पनि सोध्न सक्छ। त्यही भएर यो चाहिँ अब कुन हक कुन धारामा छ यो चाहिँ अब कण्ठै पार्नुपर्छ है। यो 31वटा हकहरू चाहिँ हामीले कुन धारामा कुन हक छ भन्ने कुरा चाहिँ कण्ठै पार्नुपर्छ। त्यो कण्ठ पार्ने त छँदैछ र सँगसँगै अब यो हकहरू चाहिँ हामीले बिस्तारै डिटेलमा पनि हेर्नुपर्छ है। कुन धारामा कुन हक छ भन्ने कुरा त छँदैछ, तर स्वतन्त्रताको हकभित्र के के स्वतन्त्रताको हक छ त त्यो क्ल्यारिटी हुनुपर्छ। भोलि प्रश्न सोद्धाखेरि चाहिँ तलको मध्ये कुन चाहिँ स्वतन्त्रताको हक हो होइन भन्ने प्रश्न सोधिन सक्छ।
त्यही भएर स्वतन्त्रताको हकभित्र कतिवटा स्वतन्त्रता छन् भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। त्यसै गरी धारा 16मा हामीले सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था त गरेका छौँ, तर धारा 16 भित्रका तपाईँले पढ्नु भएको छैन भने त्यहाँ पनि चिप्लिन्छ। त्यहाँ के व्यवस्था गरेका छ भन्दाखेरि नेपालमा मृत्युदण्ड दिने गरी कानुन बनाउने छैन, होइन? अब नेपालमा मृत्युदण्ड दिने गरी कानुन बनाउने छैन भन्ने हक कुन हक हो भन्ने पनि सोध्न सक्छ त्यहाँ। अनि त्यसपछि अप्सनमा देला सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र न्यायको हक। उदाहरणका लागि नेपालमा मृत्युदण्ड हुने गरी कानुन बनाइने छैन भन्ने हक कुन हक अन्तर्गत हो भनेर प्रश्न सोध्ला। त्यो प्रश्न सोधिसके पछाडि अप्सन देला सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र न्यायको हक। जो किन लाग्छ यो त न्याय पो हो त, पढेकै पढ्दै नपढेको मान्छेले त यो न्यायको हक हो भनेर पनि भन्न सक्छ किन भन्दाखेरि यो त्यो मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भने पछाडि त्यो गरिएन भने न्याय हुन्छ होला भन्ने लाग्न सक्छ पहिलोपल्ट पढ्दाखेरि। तर के हो भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हकभित्र के छन् भनेर पढिएको छ भने त्यस पछाडि समस्या हुँदैन। त्यही भएर प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक भनेर भनेको छ र मृत्युदण्ड दिने गरी कुनै कानुन बनाइने छैन भनेर 16मा भनेको छ। 17मा हेर्नु भने 6वटा त्यहाँ स्वतन्त्रताहरू छन्। तलको मध्ये कुन चाहिँ स्वतन्त्रता होइन भन्न सक्छ कि? स्वतन्त्रताभित्र के के छन्? 6वटा स्वतन्त्रताहरू छन्। एउटा चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, लेख्न पाउने स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता, नारा जुलुस गर्न पाउने स्वतन्त्रता, आफ्ना विचारहरू राख्न पाउने स्वतन्त्रता। तर अब त्यसको पनि फेरि एउटा लिमिटेसन त छ, फेरि त्यो लिमिटेसन पनि जुनसुकै हदसम्म त हो होइन। के लिमिटेसन छ भन्ने कुरा यहीँ तोकेको छ संविधानमा। योलाई विरुद्ध हुने गरी चाहिँ बोल्न पाउनु भएन, अर्काको अपमान हुने गरी बोल्न पाइयो त, बोल्ने हक छ भन्दैमा, अथवा अदालतको मानहानि हुने गरी बोल्न पाइयो त? पाइएन, पाइएन। दोस्रो चाहिँ बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता। त्यस कारण दोस्रो चाहिँ त्यो चाहिँ फ्रिडम अफ एसेम्ब्लिज भन्छौँ हामी त्यसलाई, त्यो एसेम्ब्ली गर्न पाउने, त्यो चाहिँ भेला हुन पाउने स्वतन्त्रता, पिसफुल एसेम्ब्लीको स्वतन्त्रता। पहिलो हामीले भन्यौँ विचार अभिव्यक्तिको स्वतन्त्रता, दोस्रो पिसफुल एसेम्ब्लीको स्वतन्त्रता, तेस्रो राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता तेस्रो, चौथो सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता चौथो, पाँचौँ आवजावत र बसोबास गर्ने जुन नेपालको जुनसुकै भागमा आवजावत र व्यवस्था गर्ने। त्यस कारण अहिले हामी हाम्रो आफ्नो ओरिजिन जहाँसुकै भए पनि हामी अहिले काठमाडौँमा बसिरहेको छौँ। यो स्वतन्त्रता हामीले पाएका छौँ। केमा पाएका छौँ? धारा 17मा पाएका छौँ। त्यस पछाडि नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता, मूलत 6वटा स्वतन्त्रताहरू छन्। त्यस कारण 6वटा स्वतन्त्रता के के छन् भनेर चाहिँ याद हुनुपर्छ है तपाईँहरूलाई। विचार अभिव्यक्तिको स्वतन्त्रता छ एक, अर्को चाहिँ शान्तिपूर्वक भेला हुन पाउने स्वतन्त्रता दुई, अर्को राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, अर्को राजनीतिक सङ्घ सङ्गठन खोल्न पाउने स्वतन्त्रता, त्यस पछाडि आवजावत गर्न पाउने स्वतन्त्रता र पेसा व्यवसाय गर्न पाउने स्वतन्त्रता। 6वटा स्वतन्त्रता याद हुनुपर्छ। तलको मध्ये कुन चाहिँ स्वतन्त्रताको हक होइन भन्छ, त्यो होइन भन्ने ठाउँमा चाहिँ अनि त्यसपछि एउटा जुनसुकै पनि दिन्छ, जुनसुकै धर्म पाउने, धर्म मान्न पाउने स्वतन्त्रता भनेर दिन पनि सक्छ नि त झुक्याउनलाई। हो यो स्वतन्त्रता त हो त, यो जुनसुकै धर्म पनि मान्न पाउने स्वतन्त्रता हो, तर त्यो धार्मिक स्वतन्त्रता त उता हाम्रो चाहिँ धारा 4 को व्यवस्था पो हो त, यो त स्वतन्त्रताको व्यवस्था त होइन नि त। यहाँभित्र झुक्याउनलाई दिइन्छ। त्यही भएर के के स्वतन्त्रता छन्, छवटा स्वतन्त्रता तपाईँलाई चाहिँ याद हुनुपर्छ है, कण्ठै हुनुपर्छ त्यो। अब त्यस पछाडि 18मा समानताको हक छ। अब समानता मूलत तिनवटा व्यवस्थाहरू छन् यसमा, धेरै डिटेलमा जानु परेन। तिनवटा व्यवस्थाहरू छन्। त्यहाँ चाहिँ इक्वालिटी बिफोर ल भन्ने छ, भनेको कानुनको आँखामा सबै इक्वल हुनुपर्छ, राज्यको आँखामा सबै इक्वल हुनुपर्छ र लको एप्लिकेसनमा सबै इक्वल हुनुपर्छ भन्ने कुरा छ। यसमा तिनवटा व्यवस्थाहरू। र तपाईँले त्यस पछाडि 20मा जानुभयो, 19मा धेरै परेन, 20मा जानुभयो भने मूलत धारा 20मा कतिवटा न्यायका हकहरू छन्। न्यायका हकहरू भनेर धारा 20मा राखेको छ। त्यो धारा 20मा राखिएका न्यायका हकहरूको सङ्ख्या कतिवटा छ, कतिवटा छ भन्दाखेरि 10वटा छ, 10वटा छन् त्यहाँ। त्यही भएर कतिवटा चाहिँ न्यायका हकहरू कतिवटा छन् भनेर छ। त्यो न्यायका हकहरू सामान्यतया यो चाहिँ डिफेन्डेन्टलाई दिएका हकहरू हुन्, जसका विरुद्धमा अथवा चाहिँ भोलि जो आरोपित हो, कसुरदार हो, कसुरदारलाई प्राप्त गर्ने हकहरू हुन्। यो अरू यो भिक्टिमहरूलाई दिएका हकहरू होइनन्। न्यायका हकहरू भनेर भन्दाखेरि यो चाहिँ पीडितहरूलाई दिएका हकहरू होइनन्, प्रायः जसो यो कसलाई दिएका हकहरू हुन्, यो कसुरदारलाई दिएका हकहरू हुन्। त्यही भएर ऊ चाहिँ 24 घन्टाभित्र उसलाई अदालतमा उपस्थित गराउनु पर्ने, उसलाई आफ्नो कानुन व्यवसायसँग परामर्श गर्न दिनुपर्ने, उसलाई चाहिँ राइट टु बी साइलेन्स होइन, साइलेन्स हुन पाउने, अथवा आफ्नै विरुद्धमा प्रमाण अथवा चाहिँ आफ्नै विरुद्ध बोल्न कर नलगाउन पर्ने, त्यस पछाडि उसलाई चाहिँ अब कुनै कानुन व्यवसाय हायर गर्न सक्दैन भने उसलाई चाहिँ कानुन व्यवसाय अदालतले उसलाई चाहिँ त्यो लिगल एड राख्न पाउने, तीको सबै कुराहरू चाहिँ हामीले सबै व्यवस्थाहरू चाहिँ हामीले यो न्यायको हकभित्र गरेका छौँ। त्यही भएर तपाईँले हक पढ्दाखेरि त्यो प्रत्येक हकलाई पनि डिटेलमा पढिदिनुहोस् है, किनभने भोलि त्यहाँबाट ठ्याक्कै भित्रबाट सोधिरहेको हुन्छ। त्यस कारण चाहिँ तपाईँहरूले जस्तो अब हामी स्वच्छ खानेपानीको हकको व्यवस्था कुन धारामा गरिएको छ, स्वच्छ खानेपानीको हकको कुन हक अन्तर्गतको हक हो? त्यो स्वास्थ्यको हक अन्तर्गतको हक हो कि त्यो वातावरणको अन्तर्गतको हक हो कि त्यो कुन हक अन्तर्गतको हक हो? स्वच्छ खानेपानीको हक यसरी भित्रबाट सोधिन्छ। स्वच्छ खानेपानीको हक त मूल हक त होइन नि त, एक दुईवटा हकहरूमध्येको हक त होइन नि त स्वच्छ खानेपानीको हक। तर के हो भन्दाखेरि त्यो कहीँ न कहीँ भित्र छ, या त स्वास्थ्यभित्र छ या त वातावरणभित्र छ, कहाँभित्र छ त्यो हक होइन? तपाईँले संविधान हेर्नु पर्यो, स्वास्थ्यभित्र छ कि वातावरणभित्र छ। त्यसकारण त्यो कन्फ्युजन एकदम क्रिएट गराइदिन्छ। त्यही भएर यो हकहरू चाहिँ हामीले भित्र डिटेलमा सबै हकहरू हेर्नुपर्छ भित्र। अनि त्यो भयो भने चाहिँ हामीले भोलि जस्तो प्रश्न सोधे पनि, जस्तो कलेक्टिभ बार्गेनिङको हक, सामूहिक सौदाबाजीको हक कहाँ छ त्यो होइन? कुन हकभित्रको हक हो त्यो? सामूहिक सौदाबाजीभित्रको हक यो हकमध्ये कुन हकभित्रको हक हुन्? सामाजिक सौदाबाजीको हक, कलेक्टिभ बार्गेनिङको हक होइन, श्रमको हकभित्रको हक। त्यस कारण चाहिँ श्रमको हकभित्र के छ? अनि त्यस पछाडि यो शिक्षाको हक छ नि, यो शिक्षाको हकमा चाहिँ कतिसम्मको शिक्षा निःशुल्क शिक्षा हो? त्यो चाहिँ प्राथमिक तहसम्मको चाहिँ निःशुल्क शिक्षाको हक हुनेछ कि भनेको छ कि त्यहाँ प्राथमिक अथवा आधारभूत भनेको छ कि अथवा माध्यमिक तहसम्म भनेको छ कि निःशुल्क शिक्षाको हक, अथवा उच्च माध्यमिक तहसम्म भनेको छ, कतिसम्म भनेको छ? त्यही शिक्षाभित्रको हक हेर्नु पर्यो। त्यही भएर भित्रका व्यवस्थाहरू पनि सोधिन सक्छ। नेपालमा शिक्षाको हक चाहिँ निःशुल्क शिक्षा प्राप्त गर्ने हक कति तहसम्मका लागि छ? प्राथमिक, आधारभूत, माध्यमिक, उच्च माध्यमिक कति हो? तपाईँहरूले चाहिँ त्यही अहिले शिक्षाको हकभित्र हेर्नुभयो भने त्यही हुन्छ। त्यही भएर यो हकहरू चाहिँ तपाईँले सुरुदेखि नै तपाईँले डिटेलमा पढ्नुभयो भने मलाई लाग्छ सबै कुराहरू चाहिँ हामीलाई याद हुन्छ। हामी फेरि भोलि हकलाई यदि अझ डिटेलमा पढ्ने भने पढाउँ, नभए तपाईँ पनि यसो हेरेर आउनु होला। आजलाई यतिसम्म गरौँ, पहिलो दिन अब समय पनि भयो। प्रश्नहरू यसरी नै सोध्ने भन्ने कुरामा चाहिँ हामी बिस्तारै बिस्तारै अब पछि प्रश्नहरू पनि प्र्याक्टिस गरौँला। अब आज पढाएको कन्टेन्टलाई लिएर कसैलाई केही प्रश्न छ, कसैलाई केही जिज्ञासा छ भने सोध्नुभयो हुन्छ। मूलत अनलाइनले पहिला सोध्नुभयो हुन्छ, अनलाइनमा माइक अन गरेर, त्यस पछाडि अनि हामी अरू केही छ भने फिजिकलबाट केही प्रश्न लिउँला। अनलाइनमा पढिरहनु भएकोहरूको केही प्रश्न छ?
सर नमस्कार, गुड मर्निङ।
हजुर, गुड मर्निङ।
अलि बोल्दाखेरि अलि अलि स्लो बोल्दी हुन्थ्यो कि?
हस् हस् हुन्छ, म बिस्तारै बानी पार्छु तपाईँहरूलाई, फास्ट सुन्ने बानी पार्छु।
सर नमस्कार। सर नमस्कार।
हजुर नमस्कार।
सर नमस्कार।
हजुर नमस्कार।
म चाहिँ पोखराबाट सर, हजुरको म चाहिँ पोखराबाट। हजुरको साउन्डमा कुनै मलाई चाहिँ प्रब्लम छैन। तर एउटा कुरा सर, त्यो हजुरको जुन सुरुमा जुन तपाईँले भन्नुभएको थियो त्यो संसदको दुवै सदन भन्ने कुरा आएको थियो माथि, ट्याक्कै मलाई उडे याद गरिनँ त्यो के सुरुमै थियो।
ए हजुर,
त्यसमा मैले बुझ्न खोजेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको छुट्टा छुट्टै भोटिङ भएर दुइटैको बहुमत पुग्ने हो कि त्यो दुइटै संसद एकै ठाउँमा बसेर भोटिङ गर्दा बहुमत दुवै सदनको दुई तिहाई भन्ने छ नि, त्यो एकै ठाउँमा डिसिजन त भोटिङ भनौँ न, भोटिङ गरेर टोटल उपस्थित सांसदहरूको दुई तिहाई हो कि त्यो छुट्टा छुट्टै बसेर अप्पर हाउस र लोवर हाउसमा प्रत्येकको दुई तिहाई हो? त्यो एकपल्ट त्यो सुरुमा थियो कि हजुरको त्यो क्वेसनियरमा माथि सुरुमा त्यो के त्यो
ए त्यो उसमा सन्धि सम्झौताहरूको अनुमोदनको कुरा।
हो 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 अनुमोदन कुरामा त्यहाँ थियो कि त।
संयुक्त नै हो, संयुक्त नै हो, संयुक्त हो त्यो, संयुक्त हो, संयुक्त नै जोड्ने हो त्यहाँ, माथि तल छुट्टा छुट्टै भन्दा पनि संयुक्त जोड्ने हो त्यो। तर अब के हुन्छ भन्दाखेरि कतिपय विषयवस्तुहरू फेरि एउटाबाट पास गरेर अर्कोमा पनि पारित गर्ने कुरा छ, त्यस्तोमा चाहिँ त्यो हो।
ए जस्तो हजुर,
तर त्यहाँ के भन्दाखेरि सङ्घीय संसदको भन्ने बित्तिकै त्यो संयुक्त जोडिएको हो त्यो।
भनेपछि यो संविधानको मैले एउटा काहीँ धारामा त्यो अस्ति जुन यो संविधान संशोधन गर्ने भन्ने कुरा उठिरहँदाखेरि त्यो दुवै सदनको दुई तिहाई भनेको थियो, अनि मैले के बुझेँ भने यो राष्ट्रिय सभाको पनि दुई तिहाई पुग्नुपर्छ, प्रदेश सभाको दुई तिहाई पुग्नुपर्छ भन्ने बुझियो। त्यसको मतलब यो संविधान संशोधन,
ए होइन, ओभरअल दुवै दुइटैको दुई तिहाई भनेर भनेको, यसमा छुट्टा छुट्टै भनेर भनेको होइन। यसमा पनि दुई तिहाई पुगेर जानुपर्ने, यसमा पनि दुई तिहाई भनेर भन्दैन, त्यो ओभरअल नै भन्छ त्यो।
ए संविधान संशोधन केसमा पनि त्यही हो, ओभरअलमै हो।
त्यही नै ओभरअल नै हो।
ए हस्, thank you sir.
हेलो हजुर सर, नमस्कार।
हजुर नमस्कार।
अनि अघि त्यो नागरिकताको विषय आएको थियो नि सर। त्यसमा चाहिँ जस्तो जन्मको आधारमा भएकोले चाहिँ त्यो वंशजमै पाउने भएन आफ्नो बच्चा बच्चीहरूले चाहिँ पछि नागरिकता लिँदा।
हो हो,
अनि जुन त्यो अङ्गीकृत अनि त्यसपछि अरू त्यो के हो एनआरएनको कुराहरू छन्, त्यसमा चाहिँ के हुन्छ, त्यो पाउने नपाउने के हुन्छ, कस्तो तरिकाले पाउँछ छोराछोरीहरूले चाहिँ?
होइन अङ्गीकृतको त यस्तो छ, तपाईँले त्यहाँ हेर्नुभयो भने त सबै कुरा बुझिहाल्नुहुन्छ। तपाईँले एकचोटि आज आफैले पनि एकचोटि हेर्नु सबै नागरिकता सम्बन्धी व्यवस्था। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अङ्गीकृत भनेको अब भोलि नेपालको पुरुष हो तर महिला चाहिँ विदेशी बिहे गरेर ल्याइयो भने त्यो बेलामा महिलाले प्राप्त गर्ने नागरिकता अङ्गीकृत नागरिकता हुन जान्छ। त्यहाँ विभिन्न छन् कि कुन कुन अवस्थामा अङ्गीकृत नागरिकता हुन जान्छ भनेर। त्यसै गरी अब त्यो विदेशी महिला नेपालमा आएर बिहे गरेकी रहेछन्, तर चाहिँ भोलि अब उनको पुरुष नेपालमा रहेनछ अथवा पुरुष भनौँ न, पुरुष रहेन, बाँकी रहेन भने त्यो बेलामा उनीहरू त्यो महिला नेपालमै बसिन् अनि त्यो महिलाले नेपालमै छोरा जन्माइन् भने पछाडि फेरि नेपालमै छोरा जन्माएर नेपालमै बस्छिन् भन्यो भने अनि उनले पाउने हक नागरिकता चाहिँ सामान्यतया के अरे यो सरी मैले त्यो उल्टो, नेपालको महिला विदेशको पुरुष छ भने, नेपालको महिला विदेशको पुरुष छ भने अनि नेपालमा विदेशी नेपालमा आएको बेलामा नेपालमा बिहे गरिन् अनि आफ्नो छोरा पनि नेपालमै राखिन्, नेपाली महिला हुन्, छोरा पनि नेपालमै राखिन् भने सन्तान पनि, अनि त्यो सन्तानले पाउने नागरिकता पनि फेरि के हुन्छ, त्यो पनि अङ्गीकृत हुन्छ। यसरी हेर्नु भने दुई तिनवटा अङ्गीकृत, दुई तिनवटा अवस्था छन् अङ्गीकृत कुन बेलामा पाउँछ भनेर। त्यही भएर यो अङ्गीकृत नागरिकता त्यो भइहाल्यो। गैर आवश्यक भनेको त यदि उनीहरूले विदेशको नागरिकता लिएका छन् तर आमा बुवा चाहिँ नेपाली थिए है त, नेपालका नागरिक थिए भने त्यो बेलामा उनले चाहिँ केही अधिकार, सीमित अधिकार, सबै अधिकार पाउँदैनन्। अब उनीहरू चाहिँ भोलि सांसद बन्न पाइएन अथवा राजनीतिक अधिकार प्रयोग गर्न पाइएन, भोटिङ पनि अधिकार प्रयोग गर्न पाइएन। त्यसबाहेकका सामाजिक आर्थिक अधिकारहरू ब्याङ्क खोल्नलाई होइन, जग्गा किनबेच गर्नका लागि त्यही हदसम्म चाहिँ उनीहरूले त्यो अधिकार प्राप्त गर्ने अधिकारको सहितको चाहिँ उनीहरूले गैर आवश्यक नागरिकता प्राप्त गर्ने हुन्।
जस्तो मैले बुझ्न खोजेको अझ जस्तो गैर आवासीय नागरिकता पाइसके होइन उनको, अब जस्तो कि त्यो पाइसके, अलरेडी पाइसकेका छन्, अनि उनका छोराछोरीले फेरि पाउने नपाउने भन्न खोजेको सर, त्यस्तो के हुन्छ?
कन्फर्म गरेको छैन, छैन, छैन। त्यो कुन नागरिकता पाउने भनेर सरसरले त्यो चाहिँ कन्फर्म उल्लेख गरेको छैन हाम्रो संविधानले।
ए।
उनीहरूले पायो भने गैर आवश्यक कन्टिन्यू हुन सक्ने, त्यो नेपालको नागरिकता लिएका हुन् नि त आमा बुवाले त, त्यो हिसाबले चाहिँ त्यो त अब दुई विधा हुन्छ प्र्याक्टिसमा। प्र्याक्टिसमा हेर्नु परेन, अहिले हामीले यो यसलाई अहिले अब्जेक्टिभमै हेरौँ, प्र्याक्टिसमा त त्यो अर्को विचार छलफल गर्दा पनि भइहाल्यो नि। प्रायः जसो त्यो चाहिँ मुद्दाहरू अदालत पुगिरहेका छन्।
सर नमस्कार हजुर।
हजुर,
सर म नुवाकोटबाट। एउटा यस्तो प्रब्लम थियो कि सर, हिजो मात्रै हामी गाउँमा आइपुगेको थियो।
ए हजुर,
एउटा बच्चा जन्मेको हुँदो रहेछ, त्यो बच्चाको बाउको हो भन्ने यकिन भएको रहेनछ। अनि एउटा कोही मान्छेले भेटेर चाहिँ उसलाई स्कुल पढ्नलाई असहज भयो भनेर उसले जन्मदर्ता बनाएर स्कुल एडमिसन गर्दैछ। अनि त्यो मान्छे, त्यो केटा मान्छेले पछि फेरि अब उसको बच्चा होइन, अनि त्यो आमालाई छोडिदिएर ऊ अन्तै गएछ, त्यो बाउले छोडिदिएछ। अब त्यो बच्चालाई नागरिकता, अहिले ऊ ब्याचलर पढ्दो रहेछ। अब नागरिकता बनाउन समस्या पर्यो, आमाकोबाट बनाउन मिलेन, बाउको नाम देखिसक्यो तर ऊ आफ्नै आफ्नो एकिन बाउ चाहिँ होइन रहेछ कि। त्यस्तोको हकमा के हुन्छ सर?
संरक्षकबाट बनाउने चलन छ। उसलाई संरक्षण जसले गरेर राखेको छ उसैको
तर प्रशासनले त्यो पनि मानेन क्या फेरि, त्यो हुँदैन अदालत जानु भन्यो, अदालतमा आउँदाखेरि पनि फेरि हामीले नि यही भन्न सक्ने अवस्थै रहेन कि।
संरक्षक नै हो, पहिलो प्रायोरिटी संरक्षक हो। अनि आमा र बुवा ठ्याक्कै पत्ता लागेको छ भने त्यस पछाडि त अब आमाको नामबाट दिन पायो, बुवाको नामबाट पनि दिन पायो।
आमा त हुनुहुन्छ, बुवा चाहिँ यकिन भएन अरे। अब पछि स्कुल एडमिसन गर्दाखेरि एउटा बाउ
आमा हुनुहुन्छ भने त आमाको नामबाट पाइहाल्यो नि। आमा हुनुहुन्छ भने, आमा यकिन हो भने त आमाबाट त्यो चाहिँ हुन्छ भन्छ, त्यो भन्छ भन्ने गरिरहेको छ।
हुँदैन भन्छ त प्रशासनले, फेरि के रहेछ।
त्यो बेलामा चाहिँ तपाईँले अदालतमै आएर त्यो बेला नागरिकताको हकबाट वञ्चित गराउन पाइन्न नि त। त्यो त त्यो अदालतमै मुद्दा ल्याएर आफ्नो हक चाहिँ अदालतबाटै सुनिश्चित गरेर धेरैले त्यो त्यसरी गराएका छन्, अदालतबाटै सुनिश्चित गराएका छन् है। त्यो अदालतकै प्र्याक्टिस हो त्यो, स्टे अर्डर लिएर नै अदालतबाटै गर्ने हो। छैन भने त हाम्रो राज्य संरचना कमजोरी भयो क्या त्यो अब, तर कानुनको कमजोरी त होइन नि त, संविधानको कमजोरी त होइन नि त त्यो त।
सर नमस्कार।
हजुर नमस्कार।
के अरे सर, यो सन्धि चाहिँ दुइटै के अरे प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै सँगै बस्ने भन्नुभयो। अनि राष्ट्रिय सभाको अथवा प्रतिनिधि सभाको जुनको बढी सङ्ख्या भयो भने केही फरक पर्दैन? अलिकति यो डाउट भयो सर मलाई त।
यसलाई यसो गरौँला, मैले त्यहाँ धारा 278 र 79मा आउने बाँकी छ, म बिस्तारै म क्रमबद्धै आउँछु। म आज मैले यहाँसम्म ल्याएँ, मैले त्यहीँ छलफल गर्छु है त, तपाईँहरूलाई व्यवस्थित देखाएर, यसमा डाउट हुनु पर्यो।
ए हुन्छ, यो अलिक डाउट भयो सर यो
सर नमस्कार।
हजुर
क्वेसन।
सर नमस्कार हजुर।
हजुर नमस्कार।
मलाई चाहिँ कस्तो लाग्यो भने हजुरले यो जति पनि क्वेसनहरू हामीलाई चाहिँ भनिदिनुहुन्छ, तपाईँले कल्पना गरेका चाहिँ नि आउने सम्भावित क्वेसनहरूको चाहिँ एउटा चाहिँ हार्ड कपी बनाएदेखि त्यसको चाहिँ पे गरेर हामी लिन पाएदेखि त्यति चाहिँ त्यो चाहिँ अलिक सजिलो कम्फर्ट हुन्छ जस्तो लाग्यो।
ए हुन्छ, त्यो मैले बुकै दिन्छु भनेर भनिसकेको छु, हिजै भनिसकेको छु मैले।
ए ए ए thank you thank you thank you sir.
तपाईँहरू सबैले चाहिँ Book पाउनुहुन्छ, एउटा अब्जेक्टिभको सबैले यो क्वेसनसहित भएको, यो कन्टेन्टसहित भएको मैले यसपालि बुक दिने। पोहोर साल चाहिँ मैले त्यो बुक नदिएर सबै यो पिडिएफ दिएर प्रिन्ट गर्न लगाएको थिएँ, तपाईँ सबैले प्रिन्ट गरेर पठाउनु भएको थियो, तर यसपालि चाहिँ मैले तपाईँहरूलाई कम्पाइल गरेर बुकै दिन्छु।
हो सर। होस्। हो सर। अहिले अलिक कम्फर्टेबल होला जस्तो, पोहोर अलि अप्ठ्यारो परियो। हस्, thank you sir. हस्।
हस् ल, त्यसो भए यति गरौँ आजलाई, हामी फेरि भोलि कन्टिन्यू गरौँला यसलाई। हामी पर्सिसम्ममा यो जान्छौँ। भोलि बिदा हो र श्रम दिवस होइन, श्रमिक दिवस, तर पनि हामीले यो बिदा क्लास चाहिँ गर्दैनौँ, क्लास चाहिँ बिदा गर्दैनौँ। भोलिसम्म क्लास जान्छ, पर्सिसम्म जान्छ, शनिबार चाहिँ हामी बिदा गर्छौँ, भोलि बिदा हुँदैन, क्लास कन्टिन्यू जान्छ, वस्तुगत क्लासहरू।
नमस्कार।
ल यति गरौँ त्यसो भए आजलाई।
केही प्रश्न छ भने हामी भोलि फेरि छलफल गरौँला। तपाईँले पनि यसो संविधान हेर्दै गर्नुहोस् है, संविधान बोक्ने बानी गर्नुहोस् मैले पढाउने बेलामा, र संविधानका प्रावधानहरू हेर्दै अनि हामीले पढ्यो भने याद पनि हुन्छ है त।